नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो क्लासमा सबैजना साथीहरूलाई स्वागत छ है। आजको हाम्रो क्लासमा हामीले 제1회 अर्थात् पहिलो मोक टेस्टको 32 नम्बर 32번बाट सुरु गर्छौँ, त्यही हो जस्तो लाग्यो है। हो भनेपछि 32번मा 58 पेज नम्बर 58 चोक है। यसमा हेर्नुहोस् त, मिल्ने कुरो छान्नुपर्ने छ। जस्तै यो त गाह्रो छैन, त्यही भएर मैले सर पढिदिएँ है। 어제 백화점 세일 기간에 치마를 구입했습니다. 매장에서 치마를 입었을 때는 괜찮았는데 집에 와서 다시 입어보니까 हो के त्यो निकालाको कालाई हटाइदिया हो, 입어보니 사이즈가 작았습니다. 그래서 다음날 영수증을 가지고 매장으로 가서 교환을 요청했습니다. 하지만 더 큰 사이즈의 제품이 없어서 바꿀 수 없었습니다. 결국 교환 대신에 치마를 덧덧하여 돈을 돌려받았습니다. 결제하여, 보상, 무상하여, 구입하여, 반품하여. कुन मिल्छ?
4번।
4번 반품하여 हुन्छ। हिजो डिपार्टमेन्ट स्टोरमा सेलको अवधि थियो, त्यो अवधिमा मैले एउटा स्कर्ट किने, यो सम्भवतः केटी होला होइन। मेजाङमा अर्थात् त्यहाँ बिक्री गर्ने ठाउँ अथवा पसल भनौँ न, त्यो पसलमा छिमा किन्दाखेरि अथवा स्कर्ट किन्दाखेरि त ठिकै थियो, तर घरमा आएर फेरि लगाएर हेर्दा त 입어보니까 사이즈가 작았습니다. Size सानो भयो। त्यसैले 그래서 다음날 영수증을 가지고 त्यही भएर अर्को दिन बिल रसिद लिएर 매장으로 다시 가서 त्यही पसलमा फेरि गएर 교환을 요청했습니다 है। अर्थात् तपाईँको एक्सचेन्जको लागि मैले रिक्वेस्ट गरेँ। 요청 भनेको रिक्वेस्ट, 교환 भनेको सानो साइज भयो यो, अब ठुलो साइज दिनु। तर 하지만 더 큰 사이즈의 제품이 없어, तर अझ ठुलो साइजको चाहिँ के भन्छ सामान नभएकोले गर्दा 바꿀 수 없었습니다। अब के गर्ने त? पैसा फिर्ता, सामान फिर्ता। 결국 अन्ततोगत्वा फाइनल्ली 교환 대신에 एक्सचेन्जको सट्टामा 치마를 반품하여, 반품, 반 भनेको 반납, के हो 반납 भनेको? 반납 भनेको फिर्ता दिनु, 품 भनेको 제품, सामान फिर्ता दिनुलाई चाहिँ के भन्छ 반품। सामान फिर्ता दिएर 하여लाई 해서ले रिप्लेस गर्नुहोस्, मिलिहाल्छ। 반품해서 돈을 돌려받았습니다। पैसा चाहिँ मैले फिर्ता पाएँ भनेर। 결제하다 पेमेन्ट गर्नु। 무상, 무상 भनेको चाहिँ तपाईँको निशुल्क, 무상 수리 भन्यो भने निशुल्क मर्मत, 구입 भनेको खरिद, 정답은 반품। 질문, 질문이 있으면 물어보세요 है।
सर 환불 भयो के हुन्थ्यो?
환불 हुँदैन, 환불을 받다 हुन्छ, 치마लाई 환불 गर्ने नै होइन नि है। सामानलाई त 반품 गर्ने हो, पैसा पाउने कामलाई चाहिँ 돈을 돌려받다 छ नि हो, 치마를 반품하여 환불 받았습니다 चाहिँ भन्नु मिल्छ है। सामानलाई 환불 गर्ने नै होइन नि।
सर यो 무상 के भन्नुभयो? 무상को मिनिङ?
निशुल्क, 무상 수리 निशुल्क मर्मत है। अरू केही प्रश्न? ओके, 33번। 저는 보통 7시에 일어나지만 주말에는 9시에 일어납니다. 토요일은 9시부터 10시까지 청소와 빨래를 합니다. 그리고 오후에는 종합복지센터에 갑니다. 센터에서 오후 1시부터 5시까지 한국어를 배웁니다. 반면에 은 오전에 일어나면 간단하게 식사를 합니다. 그리고 오후에는 보통 집에서 영화를 보거나 고향에 있는 가족과 영상통화를 합니다. यहाँ के मिल्छ होला? 월요일은, 금요일은, 목요일은, 토요일은 कुन मिल्छ?
일요일।
일요일। ल हेर्नुहोस् यहाँ, म प्रायः जसो 7시에 일어나지만 प्रायः जसो म 7 बजे उठे बिउजे तापनि उठे तापनि 주말मा चाहिँ म 9시मा उठ्छु, 9 बजे चाहिँ उठ्छु भनेर भनेको छ। 주말 भनेको सप्ताहन्त, कुन कुन हो? 토요일 र 일요일, 토일 हो होइन। अनि 토요일 शनिबारको दिन चाहिँ 9 बजेदेखि 10 बजेसम्म 청소 गर्छु, सरसफाइ गर्छु, अनि लुगा धुने पाल्लेहरू गर्छु। अनि दिउँसोको समयमा चाहिँ 종합 복지 सेन्टर हुन्छ। 복지 भनेको कल्याण, वेलफेयर, वेलफेयर सेन्टर, कल्याणको केन्द्रमा। 종합 भनेको संयुक्त, त्यहाँनिर धेरै कुरा हुन्छ है, त्यो केन्द्रमा जान्छु म। 센터에서 सेन्टरमा दिउँसोको 1시부터 5시까지 भनेको छ, दिउँसोको 1 बजेदेखि 5 बजेसम्म 한국어를 배웁니다। कोरियन भाषा सिक्छु। 반면 तर त्यसको उल्टो आइतबारको दिनमा चाहिँ 오전에 일어나면 간단하게 식사를 합니다। एकदम सिम्पल खाना खान्छु, नर्मल खाना खान्छु, साधारण हिसाबले, सरल हिसाबले खाना खान्छु। अनि 오후에는 दिउँसो चाहिँ 보통 집에서 영화를 보거나 प्रायः जसो घरैमा फिल्म हेर्ने अथवा 고향에 있는 가족과 गाउँमा भएका परिवारजनहरूसँग भिडियो कल गर्छु, 영상통화를 합니다। यसमा केही समस्या सोध्नु होला। 질문 छैन है। 자, 질문이 없으면 기역이 가리키는 것 भनेको 월요일, 일요일 हुन्छ। अर्को प्रश्न यसैसँग 윗글, 윗글 भनेको के हो? 위 भनेको माथि, 글 भनेको लेख, प्यासेज, बिचमा स हालिदिएको, दुईवटा शब्द जोडेर स हाल्न मिल्छ। नामुको नामुन्निप, खोको खोन्निप, खोनमुल गरेको थियो नि त्यस्तै। 윗글의 내용과 같은 것, माथिको लेखसँग मिल्ने कुरा। ल भन्नुहोस्। 주말은 9시까지 잡니다. 주말에 영화관에서 영화를 봅니다. 주말에 가족과 함께 청소를 합니다. 주말에 종합복지센터에서 한국어를 가르칩니다. कुन मिल्यो?
1번।
1 नम्बर।
1번। हेर्नुहोस् त, 한국어를 가르칩니다 हो कि 배웁니다 हो? 배웁니다।
배웁니다।
영화관에서 영화를 봅니다 कि 집에서 हो?
집에서।
집에서। अनि 가족들과 청소합니다 हो कि 영상통화를 합니다 हो?
영상통화।
영상통화를 합니다. 정답은 1번। 질문. 오케이. 35번। हजुर, भन्नुहोस् त, कसले के सोध्न खोज्नु भएको हो? ह्यान्ड रेज कसैको छ जस्तो लाग्यो, त्यही भएर मैले सोधेँ है। ल ल, अब त्यसो भए 내용과 같은 것 मिल्ने कुरो छान्नु भनेको हेर्नुहोस्। यो त तपाईँहरूले पढिसकेको हो है, प्यासेज हो है, उसमा EPSमा। 한국에서는 이사를 하면 가족이나 친척, 친구를 집으로 초대하는 집들이를 합니다. कोरियामा कोठा सर्यो भने अथवा बसाइ सरेपछि परिवारजन, इष्टमित्रहरू र साथीहरूलाई घरमा निमन्त्रणा दिएर 집들이 गरिन्छ, घरपैँचो पार्टी गरिन्छ। माइक अफ गरिदिनुहोस् न हजुरको है, माइक अफ गरिदिनुहोस्, हजुरहरूको चाहिँ नि यहाँ ऊ आइरहेको हुन्छ, साउन्ड आइरहेको हुन्छ। प्रदीप बोहराजी है, माइक अफ। ल, 집들이를 합니다. 집들이 गर्छु भनेको छ। 집들이에 초대받은 사람들은 निमन्त्रित भएका व्यक्तिहरूले 집주인, 집 भनेको घर, 주인 भनेको मालिक, घर मालिक अथवा घरपेटी, 집주인을 위해 जसले बोलाएको छ नि हामीलाई पार्टीमा, उसको लागि भनेर 선물을 준비하는데 अथवा उपहार तयार गरिन्छ। र 한국 사람들은 세제나 휴지와 같은 생활용품을 많이 선물합니다. र कोरियनहरूले चाहिँ 세제 भनेको चाहिँ सर्फ भइहाल्यो, 휴지 भनेको चाहिँ टिस्यु पेपर भयो है। हो, सर्फ र टिस्यु पेपर अथवा टोयलेट पेपर चाहिँ नि जस्ता 생활 भनेको जीवन, 용 भनेको 사용, 품 भनेको 제품 प्रडक्ट भनेपछि 생활용품 भनेको दैनिक जनजीवनमा उपभोग्य हुने सामग्रीहरू धेरै 선물 गर्दछ, धेरै के गर्दछ, उपहार गर्दछ। 세제는 빨래를 할 때, सर्फ भनेको लुगा धुँदाखेरि, 나오다, 나오다 भनेको निस्कनु, निस्कने, 나오는 거품처럼, 거품 भनेको फिज हो, गाँज है, फिज गाँज जस्तै 돈을 많이 벌어서 부자가 되세요 라는 의미가 있습니다. अर्थात् तपाईँको 세제 सर्फमा चाहिँ लुगा धुँदाखेरि सर्फको त फिज आउँछ नि, हो, गाँज आउँछ नि, हो, त्यस्तै 거품처럼 है, त्यो फिज आए जस्तै त्यसरी नै पैसा फलोस् फुलोस् तिम्रो र तिमी धनी हुनु भन्ने अर्थ राख्दछ। अनि 휴지는 अनि टिस्यु पेपरले चाहिँ 모든 일이 잘 풀리기를 바랍니다. 풀다 भनेको फुकाल्नु, 풀리다 भनेको फुक्लनु, सम्पूर्ण कामहरू, सम्पूर्ण समस्याहरू राम्रोसँग फुक्लियोस् भन्ने चाहिँ नि 바랍니다, अपेक्षा गरिन्छ, कामना गरिन्छ भन्ने अर्थ राख्दछ। जस्तै टिस्यु पेपर तपाईँको सर्र फुल्छ नि, तपाईँको तिम्रो जिन्दगीमा पनि अड्किरहेको कामकाज, मुद्दा मामिला होला, कसले पैसा नदिइरह होला, के के जस्तो कामकाजहरू अड्किरहेछन्, त्यो सबै चाहिँ टिस्यु पेपर फुस्किया जस्तै तिम्रो पनि त्यो समस्याहरू सबै समाधान होस् भन्ने अर्थ चाहिँ लाग्दछ अरे। 내용과 같은 것 मिल्ने कुरो। 집들이에 가기 전에 빨래를 해야 합니다. घरपैँचो पार्टीमा जानुभन्दा अगाडि लुगा धुनुपर्छ हो? होइन। 한국에서는 이사를 하면 집들이를 합니다. कोरियामा बसाइ सरेपछि घरपैँचो पार्टी गरिन्छ हो? मलाई हो जस्तो लाग्यो। 세제는 모든 일이 잘 풀리기를 바라는 마음으로 선물합니다. सर्फ भनेको सम्पूर्ण कामकाजहरू राम्रोसँग समाधान होस् भन्ने मन भावनाले उपहार दिइन्छ हो? होइन। 휴지 चाहिँ हो त्यो, 휴지। र अर्को 한국에서는 집들이를 하면 가족, 친척, 친구들에게 생활용품을 선물합니다. कोरियामा घरपैँचो पार्टी गरेपछि परिवारजन, इष्टमित्र, साथीहरूलाई दैनिक उपभोक्ताजन्य सामग्रीहरू उपहार गरिन्छ कि उनीहरूले चाहिँ हामीलाई उपहार गर्ने हो?
집주인लाई दिन्छ।
हामीलाई। 정답은 2번। 질문.
प्रश्न केही छ भने सोध्नु होला। अब प्रश्न केही छैन भने हामीले तपाईहरुलाई अलिकति थोरै अगाडि बढाउँछौँ। थोरै अगाडि बढाउँदाखेरि त्यस्तो खासै केही पनि गाह्रो छैन है यो, त्यही भएर मैले सरर पढेँ। 위 다음 글의 내용과 같은 것। 제가 한국에 온 지 얼마 되지 않았을 때 버스에서 당황했던 기억이 있습니다. म कोरियामा आएको 얼마 되지 않다 भनेको धेरै नहुँदाखेरि, म कोरियामा आएको धेरै समय नहुँदाखेरिको कुरा हो। त्यति बेलामा बसमा एकचोटि अकमक्क परेको एम्बेरेसिङ मोमेन्ट हैन, 당황했던 기억이 있습니다। एउटा याद मेरो स्मरण चाहिँ के छ त भन्दाखेरि बसमा एकचोटि लास्टै अक्क न बक्क भएको अवस्था चाहिँ लाजै मर्दो अवस्था हो। 당황하다 भनेको लाजमर्दो अवस्था एकचोटि छ। 저는 출근할 때 주로 버스를 탑니다। म अफिस जाँदाखेरि प्राय जसो मुख्यतया बस चढ्छु। 버스를 탈 때 बस चढ्दाखेरि 교통카드를 기계에 대면, 대다 भनेको छुवाउनु, छुवाउनु, 대다मा 대면 है। भनेपछि 교통카드 भनेको त्यो ट्राभल कार्ड छ नि, हो, बस चढ्दाखेरि त्यो ट्राभल कार्डलाई त्यो मेसिनमा टुट्ट गरेर छोड्दाखेरि पिक गरेर साउन्ड आउँछ नि, हामीले चाहिँ टुट्ट भन्यो, कोरियनले चाहिँ पिक भन्यो, पिक 또는 환승합니다। 환승 भनेको के हो? ट्रान्सफर गरेको, 환승합니다 अथवा 감사합니다 भन्ने 라는 안내를 들을 수 있습니다। 안내 भनेको त्यसको चाहिँ नि आवाज सुन्न सकिन्छ, त्यो निर्देशन सुन्न सकिन्छ। 그런데 तर 하루는 एउटा कुनै दिनमा 교통카드를 기계에 댔을 때 त्यो कार्डलाई मेसिनमा छुवाउँदाखेरि 잔액이 부족합니다 라는 안내를 들었습니다। 잔액 भनेको ब्यालेन्स हो, तपाईँको बाँकी रहेको पैसा। 잔액이 부족합니다 भनेको अपर्याप्त छ, पुगेन, ब्यालेन्स पुगेन भनिने 안내 सुनियो। 저는 그 뜻을 몰라서, 뜻 भनेको अर्थ हो नि, मैले त्यो 잔액이 부족합니다 भन्ने त्यो जुन 안내 छ नि त्यसको अर्थ नबुझेर 당황했습니다। म त कस्तो लाजै मर्दो अक्क न बक्क भएँ। 그때 त्यतिखेर 마침 भनेको ट्याक्कै ठ्याक्कै त्यही बेलामा, 마침 भनेको जुन समय हो, जुन ट्याक्कै राइट टाइममा, ठ्याक्कै त्यही समयमा, चाहिने नै समयमा 마침 버스에 타고 있던 한국 사람이 बसमा चढिरहेको एउटा कोरियन मान्छेले 무슨 의미인지 알려주면서 कुन अर्थ हो त्यसको भन्ने जानकारी गराएर मलाई सिकाइदिएर 저의 버스 요금을 대신 내주었습니다। मेरो बसको शुल्क अथवा बस भाडा मेरो सट्टामा 내다 भनेको तिर्नु, 내주다 तिरिदियो भनेर भनेको छ। मिल्ने कुरा छान्नु पर्यो। 저는 한국말을 잘한다। 나는 한국말을 잘한다। म कोरियन भाषा राम्रो बोल्छु हो होइन? कोरियन भाषा राम्रो बोलेको भए त 잔액이 부족합니다को अर्थ बुझ्नु पर्थ्यो। 나는 가끔 버스를 탄다। म कहिलेकाहीँ मात्र बस चढ्छु हो होइन, यहाँ 주로 मुख्यतया भनेको छ। 한국 사람이 나를 도와주었다। कोरियन मान्छेले मलाई सहयोग गर्थ्यो हो, हो नि, हो, मलाई अर्थ पनि बुझाइदियो र त्यसको के भन्छ मिनिङ के हो पनि मलाई बुझाइदियो र मलाई मेरो बसको पैसा पनि तिर्दियो। 교통카드가 없어서 요금을 못 냈다। होइन, ट्राभल कार्ड नभएकोले मैले बसको भाडा तिर्न सकेको होइन कि ब्यालेन्स नपुगेर। ल छिल्नु, यतिको गर्न सक्नुहुन्छ कि सक्नुहुन्न ल भन्नुहोस् त?
सकिन्छ।
सकिन्छ सर,
यतिको त सकिन्छ सर, सबै यतिको कहाँ आउला र?
यही आयो भने झन् सकिन्छ।
सर।
यही आयो भने
झन् सकिन्छ।
अब त्यसो भए अर्को 37 मा 중심 내용 भनेको छ। 중심 भनेको के हो थाहा छ? सेन्टर, केन्द्र। 내용 भनेको विषयवस्तु, केन्द्रको विषयवस्तु भनेको मेन चुरो कुरो, चुरो कुरो अथवा मूल भाव, मूल भाव छान्नु छ। यस्तो मूल भावमा चाहिँ सानोतिनो सबै मिलेको सबै ठिक हुँदैन। मेन त्यसको मूल भाव के हो, जिस्ट कुरो भन्छ नि अङ्ग्रेजीमा, जिस्ट चुरो कुरो, त्यो चाहिँ छान्नुपर्छ। 직장 생활을 하다 보면 대인 관계나 업무와 야근 등으로 스트레스를 받을 때가 많다। 직장 भनेको जागिर, कार्यस्थल, 생활 भनेको जीवन, जागिरे जीवन बिताउँदाखेरि, 하다 भनेको गर्नु होइन कि बिताउनु, जागिरे जीवन बिताएर हेर्दाखेरि बिताउँदै जाँदा के हुन्छ त भन्दा 대인 관계 भनेको, 관계 भनेको सम्बन्ध, 대인 भनेको मानव, मानवीय, मानवीय सम्बन्ध है, साथीसँगको सम्बन्ध, हाकिमहरूसँगको सम्बन्ध र 업무, 업무 भनेको कामकाज र 야근 भनेको रातिको नाइट सिफ्ट, नाइट सिफ्ट NS भनेर मात्र लेखेँ है, नाइट सिफ्ट इत्यादिले स्ट्रेस, तनाव धेरै प्राप्त गर्ने केसहरू हुन्छन्। त्यही भनेको समय बखत, 받을 때가 많다, त्यस्तो समयहरू, त्यस्ता अवस्थाहरू धेरै हुन्छन्। 그럴 때 त्यस्तो बेलामा 대부분의 사람은 अधिकांश मान्छेहरूले 아무것도 하지 않고 केही पनि गर्दैनन् र 휴식을 취하면서, 취하다 भनेको रक्सीले मात्नु हो, तर 술에 취하다 भने चाहिँ रक्सीले मात्नु हो भन्ने अर्थ लाग्दछ। तर स्ट्रेस 휴식을 취하다 भनेको चाहिँ तपाईँको आराम लिनु, 휴식 भनेको आराम हो है, आराम, 취하다 भनेको लिनु, भनेपछि यस्तो लिनु भन्ने अर्थमा 수면을 취하다 पनि भन्छ। 수면을 취하다 भनेको चाहिँ तपाईँको निन्द्रा लिनु भन्ने अर्थ लाग्दछ, निदाउनु, सुत्नु भन्नु खोजेको। 휴식을 취하면서 आराम लिँदै स्ट्रेस를 푼다, अर्थात् 푼다 चाहिँ कहाँबाट आएको? 풀다मा 는다 व्याकरण लगाउँदा 만들다को 만든다, 열다को 연다 भएको, 풀다को 푼다 भएको है। यसरी तनाव चाहिँ हल गर्ने गर्छन्। 그러나 यद्यपि 휴식보다 अर्थात् आराम भन्दा पनि 야외 활동 भनेको, 야외 भनेको बाहिर, 활동 भनेको क्रियाकलाप, बाहिरी क्रियाकलाप, आउटसाइडको आउटडोरको क्रियाकलाप अथवा 동호회 활동, 동호회 भनेको तपाईँको क्लबहरू, विभिन्न पेन्टिङ क्लब हुन्छ, फुटबल क्लब होला, हाइकिङ गर्नेहरूको क्लब हुन्छ, एउटै रुचि भएका मान्छेहरूको क्लबलाई चाहिँ नि 동호회 भन्छ। त्यस्ता क्रियाकलाप 등 몸을 움직이는 शरीरलाई चाहिँ नि सार्ने, शरीर चलाउने 적극적인 활동, 적극적이다 भनेको एकदम एक्टिभ, सक्रिय। यसको 반대말 चाहिँ नि एक्टिभको के हुन्छ? इनएक्टिभ हुन्छ, सक्रियको निष्क्रिय हुन्छ होइन। 반대말 चाहिँ 소극적 हुन्छ, लेख्नुहोस्, आउन नि सक्छ। 소극적 भनेको चाहिँ सुस्त लोसे होइन, एक्टिभ भनेको फुर्तिलो, चुस्तो दुरुस्तो। 적극적인 활동을 가지면 더 건강한 스트레스를 해소할 수 있다। 해소하다 भन्नु पनि कम गर्नु हो, कम गराउन सकिन्छ। के त भन्दा स्ट्रेस, तनावलाई कम गर्न सकिन्छ। भनेपछि एकदम फुर्तिलो खाले क्रियाकलापहरू गर्दै तपाईँहरूले स्ट्रेस, तनावलाई कम गर्न सक्नुहुन्छ। यसको मूल कुरो, मूल भाव के हो? 직장 생활의 스트레스를 받는 것은 당연하다। जागिरी जीवनमा तनाव प्राप्त गर्नु अनि पक्कै पनि हो, के भन्छ, 당연하다 भनेको पक्कै पनि पाइहालिन्छ। 직장에서 스트레스를 받으면 무조건 जुनसुकै हालतमा 휴식을 취해야 한다 है। स्ट्रेस पायो भने काम गर्ने ठाउँमा कुनै पनि हालतमा आराम लिनु पर्दछ। 직장 생활의 스트레스는 적극적인 활동으로 푸는 것이 좋다। अर्थात् जागिरी जीवनको तनावहरू यो सक्रिय क्रियाकलापहरूबाट समाधान गर्दा राम्रो हुन्छ। 직장에서 대인 관계보다 야근 때문에 스트레스를 더 많이 받는다। कोरी के भन्छ यो कार्यस्थलमा मानवीय सम्बन्धले भन्दा ओटी अथवा नाइट सिफ्टको कारणले तनाव धेरै, अझ धेरै प्राप्त गरिन्छ। थ भनेको अझ। ल भन्नुहोस् कुन मिल्यो?
3।
3 नम्बर।
3 नम्बर। ल यसमा नबुझ्नु भएको प्रश्नहरू त्यस्तो केही छ भने सोध्नु होला है। छिर्नु।
सर यो फुल्दा भनेको के हो भन्नु?
फुल्दाबाट आएको, फुल्दा।
के अर्थ त्यसको?
स्ट्रेस를 풀다 भनेको तनाव हल गर्नु, तनाव कम गर्नु। फुल्दा, स्ट्रेस를 풀다 है। ल अरू हजुर, फुल्दाको फुन्दा छ भनेको
हजुर
एउटा नुन्दा भन्ने व्याकरण छ, त्यसले के गर्छ भन्दा मान्दुल्दाको मान्दुन्दा गर्छ है, मान्दुन्दा गर्छ, यल्दाको यन्दा गर्छ है। ग्रामर हो। के भन्छ, फाल्दाको फान्दा गर्छ, फुल्दाको फुन्दा गर्छ है। अब यो ग्रामर चाहिँ कहिले पढाएको भन्दा पहिलो दिनमा, फर्स्ट डे वानमा पढाएको छु है त। अरू केही समस्या? ल नुन्दा ग्रामर बुझिएन भने यस्तै गाह्रो हुन्छ है। अब त्यसो भए सामसिप फाल्बन, यो त त्यस्तो गाह्रो ऊ भन्ने त होइन। तपाईँहरूलाई मैले केही समयको लागि 2 मिनटको लागि पढ्ने समय दिन्छु, तपाईँहरूले ऊ पनि गर्नुहोस्। छेमोक भनेको शीर्षक, शीर्षकको रूपमा कुन मिल्छ त्यो छान्नु पर्ने छ है त। ल सिधा माइक अफ गरिदिनुहोस् प्लिज।
ल त, 2 मिनट गइसकेको छ, सुरु गरेँ है त मैले। के भनेको छ त भन्दा 한국의 학제는 초등학교 6년, 중학교 3년, 고등학교 3년, 대학교 4년, 전문대학교 2에서 3년으로 구성되어 있다. कोरियाको 학제 भनेको 학 भनेको 학교 विद्यालय, 제 भनेको 제도, 제도 भनेको के हो? प्रणाली। तपाईँहरूको इपिएस रोजगार अनुमति प्रणालीलाई पनि 고용 허가제 भन्छ। 제 भनेको 제도मा भएको चाहिँ प्रणाली। भनेपछि कोरियाको विद्यालयको प्रणाली। 초등학교 भनेको प्राथमिक विद्यालय 6 वर्ष, 중학교 भनेको माध्यमिक विद्यालय 3 वर्ष र 고등학교 भनेको उच्च माध्यमिक विद्यालय 3 वर्ष। के भन्छ? माध्यमिक, होइन, प्राथमिक, माध्यमिक, उच्च माध्यमिक। 3मा, 6मा 3 9, 9मा 3 12। हाम्रो चाहिँ 10 प्लस 2 गरेर प्लस 2 हुन्थ्यो, उनीहरूको चाहिँ प्लस 2 3 वर्षको हुन्छ। किन त भन्दा 9 वर्ष मात्र हुन्छ स्कुल है। ल, भनेपछि 12 वर्षको हुन्छ। र 대학교 भनेको चाहिँ तपाईँको हिजो अस्ति पनि भनेको थिएँ, ब्याचलर्स, ब्याचलर्स है, ब्याचलर्स अर्थात् तपाईँको के भन्छ, स्नातक चाहिँ नि 4 वर्ष। तर 전문 대학교, 전문 भनेको प्रोफेसनल, 대학교 भनेको चाहिँ तपाईँको सिटिइभिटी जस्तो वाला, त्यो चाहिँ 2देखि 3 वर्षसम्म हुन्छ, विभिन्न किसिमको तालिम दिनेवाला है। 로 구성되어 있습니다. 구성되다 भनेको बनेको हुन्छ, निर्माण भएको हुन्छ। त्यसरी चाहिँ कोरियाको शैक्षिक प्रणाली चाहिँ त्यसरी बनेको हुन्छ, निर्माण भएको हुन्छ। 1년에 두 개의 학기로 이루어져 있으며, अर्थात् एक वर्षमा दुईवटा 두 개, दुईवटा 학기, 학기 भनेको सेमेस्टर, सेमेस्टर भनेको अर्ध वर्ष, 6-6 महिनाकोलाई एक सेमेस्टर भनेर भनिन्छ है। दुईवटा सेमेस्टरले बनेको हुन्छ। 이루어지다 भनेको त्यो दुईटा सेमेस्टरले चाहिँ एक वर्ष निर्माण भएको हुन्छ, बनेको हुन्छ। र 있으며, 으며 आयो भने गोले रिप्लेस गर्नु, 있고 1학기는 प्रथम पहिलोवाला सेमेस्टर, जुन दुई सेमेस्टर हुन्छ भनेको थिएँ नि, पहिलो सेमेस्टर चाहिँ 3월मा, मार्चमा, र 2학기는 9월에 시작한다, अर्थात् के भन्छ, सेप्टेम्बरमा सुरु हुन्छ। 초등학교부터 고등학교까지는, अर्थात् प्राथमिक विद्यालयबाट उच्च माध्यमिक विद्यालयसम्म 무상 교육। अघि नै मैले 무상 भनेको निःशुल्क भनेको थिएँ नि, हो, निःशुल्क, कुनै पनि पैसा लाग्दैन, निःशुल्क 교육 이루어지며, 이루어지다 भनेको त्यसरी नै बनेको हुन्छ है। भनेपछि माध्यमिक विद्यालय, प्राथमिक विद्यालय र उच्च माध्यमिक विद्यालय चाहिँ निःशुल्कवाला शिक्षाले बनेको हुन्छ। र 그중 त्यो मध्येमा 초등학교와 중학교는 의무 교육입니다. 의무 भनेको चाहिँ कस्तो भने कर्तव्य, कर्तव्य चाहिँ नि गर्नै पर्छ भनेपछि तपाईँको कम्पलसरी, अनिवार्य, अनिवार्य शिक्षा रहन्छ। भनेपछि कोरियामा छ नि, कोरियामा 중학교सम्म नेपालको हिसाबमा भन्दा 3 प्लस 6 प्लस 3 9 कक्षा, 10 कक्षा नै भनिदिउँ न अझ, प्लस 2 त 3 वर्ष हो। हो, भनेपछि माध्यमिक विद्यालयमा चाहिँ जसले पनि पढ्नै पर्छ। कोरियनले पढाएन भने उसलाई चाहिँ नि त्यही हिसाबको कारवाही हुन्छ, बा आमालाई नै कारवाही हुन्छ। त्यो कारणले गर्दाखेरि कोरियामा चाहिँ के भन्छ, 10 कक्षासम्म चाहिँ मिनिमम पनि पढ्नै पर्छ। हुन त 6 प्लस 3 गर्दा 9 हुन्छ। 그리고 대학 입시 유형에는 수시 모집과 정시 모집이 있습니다. अनि 대학 भनेको तपाईँको ब्याचलर भइहाल्यो, विश्वविद्यालय। 입시 भनेको चाहिँ तपाईँको 입학 भन्न खोजेको, अर्थात् तपाईँको प्रवेश परीक्षा भन्न खोजेको। प्रवेश परीक्षामा चाहिँ तपाईँको के के हुन्छ त भनेर भन्दाखेरि 유형 भनेको प्रकार, त्यही प्रवेश परीक्षाको प्रकारमा के के छ त भन्दाखेरि 수시 모집 हुन्छ र 정시 모집 हुन्छ। 정시 भनेको चाहिँ तपाईँको के हुन्छ, 정기 점검 भन्छ नि, हो, नियमित भन्न खोजेको। 정시 भनेको नियमित रूपमा हुने, फलानु फलानु टाइममा भर्ना हुन्छ। अर्को 수시 भनेको चाहिँ अनियमित भर्ना भनेको। अनियमित भर्ना भनेको कस्तो हो त भन्दा नियमित भर्ना चाहिँ तपाईँको विद्यार्थीहरूलाई यतिजना चाहियो त्यो हो, तर नियमित भर्ना मार्फत गर्दा गर्दै पनि केही अरू कारणहरूले गर्दा सिटहरू बाँकी रह्यो भने अनियमित भर्नाको चाहिँ नि 모집 भनेको भर्ना भइहाल्यो, विद्यार्थीलाई भर्ना गराउँछन् भन्नु खोजेको। 이외에 다문화 가정 자녀, 다문화 भनेको बहुसांस्कृतिक भन्ने हिजो पढाएको, 가정 भनेको परिवार, 가족 नै हो। भनेपछि बहुसांस्कृतिक परिवारको 자녀 भनेको बालबच्चा अथवा 외국인 등의 특별한 조건을 가진 학생 भन्न खोजेको विदेशीहरूको, विदेशी इत्यादि जस्ता विशेष किसिमका शर्तहरू आफूमा भएको, त्यस्ता शर्तहरू भएका विद्यार्थीहरू 특별 전형으로, 특별 전형 भनेको चाहिँ तपाईँको विशेष किसिमको भर्ना, स्पेसल चाहिँ नि रिक्रुटमेन्ट अथवा भर्ना मार्फत 대학에 지원할 수도 있다। विश्वविद्यालयमा 지원하다 भनेको अप्लाई गर्न, आवेदन दिनलाई सकिन्छ भनेर यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
भनेपछि तपाईँको कोरियामा चाहिँ +2 सम्म चाहिँ फ्रीमै पढ्न पाइन्छ, तर 10 क्लाससम्म चाहिँ जसरी पनि जसले पनि पढ्नै पर्छ। 10 क्लाससम्म छुङाक्योसम्मलाई 의무 교육 र तपाईँहरूलाई चाहिँ 고등학교सम्म चाहिँ 무상 교육 हुन्छ। तपाईँहरूलाई 구술 시험मा पनि 한국의 교육 제도에 대해 말해주세요। कोरियाको शैक्षिक प्रणालीको बारेमा भन्नुहोस् भन्यो भने तपाईँहरूले यो भन्नुपर्छ। 한국의 교육 제도는 초등학교 6년, 중학교 3년, 고등학교 3년 이렇게 있습니다। यसरी भन्दा हुन्छ। 고등학교하고 중학교는 के भन्छ 의무 교육입니다। 그리고 고등학교까지는 무상 교육입니다। यति मात्र भन्ने हो भने 5मा 5 मार्क्स पाइन्छ। 한국의 교육열, कोरियाको 교육 भनेको शिक्षा, 열 भनेको तातो, हिट, ताप, जुनुन भन्न खोजेको, क्रेज भन्न खोजेको, जुनुन। कोरियामा कोरियन आमा बुवाहरूले औ बच्चालाई त राम्रो स्कुलमा पढाउनु पर्छ, नराम्रो स्कुलमा पढाएर नि हुन्छ, राम्रो स्कुलमा पढाए पो भोलि विश्वसँग के भन्छ कम्पिटिसन गर्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छ भनेर विदेशी कोरियनहरूले चाहिँ आफ्नो बालबच्चालाई राम्रोभन्दा राम्रो स्कुलमा पढाउन चाहने त्यो शिक्षाप्रतिको जुनुनलाई 교육열 भनेर भनिन्छ। 한국의 교육제도, कोरियाको शैक्षिक प्रणाली। 한국의 인재 양성 भनेको छ। 인재 भनेको दक्ष जनशक्ति, 양성 भनेको निर्माण गर्नु, उत्पादन गर्नु भनेर बुझौँ, दक्ष जनशक्ति उत्पादन। र 한국의 대학 진학률, कोरियाको विश्वविद्यालयमा छिनाक भन्ने शब्दलाई पहिला बुझ्नुपर्छ है। छिनहाक भनेको कुनै एउटा शैक्षिक तह चाहिँ माथि चढ्नुलाई चाहिँ छिनाक भनेर भन्छ। 9 कक्षाबाट 10 कक्षामा पास भयो भने छिनाक हेस्सयो भनेर भने। 대학 भनेको विश्वविद्यालय, छिनाक भनेपछि +2 सकेर 고등학교 सकेर 대학교 अर्थात् विश्वविद्यालयमा भर्ना हुन्छ नि, हो त्यसलाई छिनाक भन्यो। 대학 진학 भनेपछि कोरियनहरूको विश्वविद्यालयमा भर्ना हुने र्युल भनेको दर, रेट, अनुपात भन्न खोजेको है त। ल कुन मिल्छ होला भन्नुहोस् त यसमा?
2 नम्बर।
2 नम्बर।
कोरियाको शैक्षिक प्रणाली भन्ने अर्थ लाग्दछ। ल छिलमुन नबुझ्नु भएको शब्दहरू केही छ भने सोध्नु होला है।
त्यो ठ्याक्कै अघि के अरे यो खुसुल सियममा सोध्ने ठ्याक्कै भन्नु त अहिले फेरि फेरि।
कुन चाहिँ वाला?
त्यो कुन के अरे यो छोदुङ हाक्यो बुद्ध खोदुङ हाक्यो चाहिँ मुसाङ भयो, अनि छोदुङ हाक्यो वा हाक्यो चाहिँ उयो यो यसलाई कसरी सोध्छ अरे?
ए कोरियाको 교육 제도को बारेमा भन् भनेर, कोरियाको शैक्षिक प्रश्नै त्यही हुन्छ कि है।
दुईटा भन्नु पर्यो, 교육 제도को बारेमा भन् भन्यो भने चाहिँ यो वर्षहरू पनि भन्नु पर्यो।
6 3 3 वर्ष अनि 12 सम्म चाहिँ नि फ्री, अनि 10 कक्षासम्म चाहिँ अथवा 9 कक्षा भनौँ न त्यतिसम्म चाहिँ पढ्नै पर्ने, त्यति भन्नु न।
पढ्नै पर्ने
अरू भन्यो भने झन् अझ राम्रै भयो है।
छेदोमा बरु यो तलको नभने पनि हुन्छ। छेदो भनेपछि त्यो वर्ष मात्रै हो भन्नुपर्ने।
हजुर,
वर्ष त छुटाउनै हुन्न, छुटाउनै हुन्न।
ल अरू छिलमुन। ल अब छिलमुनी 없으면 हामी अलिकति तल जाउँ। अब 39बाट चाहिँ कोरियन भाषा मात्र नभइकन कोरियाको राजनीति, कोरियाको इतिहास, कोरियाको भूगोल, कोरियाको सम्पूर्ण कुराहरू, रहनसहन, मुनुवादेखि सबै कुरा थाहा हुनुपर्छ, भाषाले मात्र पुग्दैन। 한국의 상징 중 사람의 발음 기관과 하늘 땅 사람의 모양을 본떠 만든 것은 한글, 무궁화, 애국가, 태권도. गाह्रो लाग्यो कि सजिलो लाग्यो यो प्रश्न? भन्नुहोस् त, गाह्रो लाग्यो कि सजिलो लाग्यो?
सजिलो लाग्यो सर।
ल कुन कुन हो यसको 정답?
यसको हानगुल। हानगुल।
हानगुल। ल ठिक छ, हजुरलाई राम्रोसँग थाहा रहेछ, अपडेट हुनुहुँदो रहेछ। साङजिङ भनेको चाहिँ कोरियाको प्रतीक, सिम्बोल। कोरियालाई प्रतीक गर्ने मध्येमा कोरियालाई प्रतीक गर्ने चारवटा चिज छ है। अलिकति यहाँनिर म 한국을 상징하는 네 가지, चारवटा चिजले कोरियालाई, कोरियाको प्रतीक चिन्ह चारवटा छ है। एउटा हानगुल भइहाल्यो, एउटा थेगुक्की भयो, अर्को तपाईँको मुगुङवा भयो, अर्को तपाईँको एगुक्का भयो है। यो भनेको के?
हानगुल भनेको त कोरियन लिपि भइहाल्यो, सबैलाई थाहा छँदैछ होइन। 태극기 भनेको कोरियन झन्डा है, मुगुङ्गा भनेको कोरियाको राष्ट्रिय फुल र एगुक्का भनेको कोरियाको राष्ट्रिय गान है। यी चारवटा कुराहरूले चाहिँ कोरियालाई प्रतीक चिन्ह मान्छ, कोरियालाई प्रतिनिधित्व गराउँछ भनेर भनिन्छ है। अब त्यो भइसकेपछि तेक्वान्डो त हुँदै होइन, यो आउट अफ the league भइहाल्यो। 한국의 상징 중 사람의 발음 기관과 यो भनेर चाहिँ यसलाई म बुझाउँछु। तपाईँहरूले कोरियन भाषा पढ्दाखेरि, कोरियन लिपि पढ्दाखेरि, अब मैले चाहिँ के हो त भन्दा कोरियनसँग मात्रै के भन्छ यो कोरियन भाषा पढेकोले गर्दाखेरि मैले चाहिँ यसरी नै पढेको हो। मैले नेपालीसँग कोरियन भाषा कहिले पनि पढेको छैन कि, कोरियामै गएर पढियो। अब हानगुलको चाहिँ नि छाम वल्ली भन्यो, वल्ली भनेको चाहिँ तपाईँको यो के भन्छ यो अवधारणा अथवा त्यसको कन्सेप्ट भन्न खोजेको है। हेर्नुहोस् यहाँनिर हेर्नुभयो भने कोरियन भाषाको यो जुन गणदर छ नि, छाउम भनेको व्यञ्जन वर्ण, व्यञ्जन वर्णहरू भनेको हाम्रो इन्द्रियहरू, उच्चारण गर्ने इन्द्रियहरू के के हो? घाँटी हो, रुद्रघण्टी हो, यहाँनिर दाँत हो, माथिको तालव्य स भन्छ नि, तालु हो, सबै यिनीहरूको मोयाङ, मोयाङ भनेको यसको सेप कस्तो हुन्छ त्यही अनुसारले हो। ग ख गर्दा ट्याक्कै ग जस्तै भन्छ क्या हाम्रो घाँटी। न ट्राई गर्नु त, न ट्याक्कै न जस्तै भन्छ। म हेर्नुहोस् त ट्याक्कै गोलो भन्छ म। ङ गर्नुहोस् त ङ, ङ। स, स गर्दा यस्तै स भन्छ। त्यो कारणले गर्दाखेरि कोरियाको चाहिँ यहाँनिर गणदर म कहाँबाट हो सबै छ। त्यसैले गर्दाखेरि कोरियन भाषाको व्यञ्जन वर्ण कन्सोनेन्टहरू चाहिँ मान्छेको उच्चारण गर्ने ज्ञानेन्द्रियहरू, इन्द्रियहरू, अङ्गहरू भनौँ न त छोटो मिठो भन्दा अङ्गहरूकै आकार अनुसार बनाएको हुन्छ यो भयो। अनि मोम भनेको चाहिँ तपाईँको भावेल अर्थात् स्वर वर्ण चाहिँ तिनवटा कुरा, आकाश, जमिन र मान्छे भन्ने तिनवटा हुन्छ। हेर्नुहोस् माथि डट छ हानल अर्थात् माथिको के भन्छ आकाश, यस्तो ठाडो छ साराम मान्छे, तल ड्यास चाहिँ नि ताङ अर्थात् जमिन। के को रे? आकाश, जमिन र मान्छेको आधारमा हो। तपाईँहरूले यहाँनिर छन्जी इन भनेर भने चाहिँ छन्जी इन गऱ्यो भने, छन्जी इन गऱ्यो भने यी माथिको थोप्ला हानल अनि तेर्सो ताङ र ठाडो छ भने साराम हुन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, यहाँनिर हाम्रो या लेख्छौँ हामीले। जस्तै या भनेको अब स्वर वर्ण त के हो? आ या अ या हो। आमा के हो? यो ठाडो भनेको मान्छे हो, यो समथल भनेको भूमि। हाम्रो भूमि त भुइँ त सम्म छ नि त, हो सम्म। अब मैले जस्तै ओ लेख्नु पर्यो, ओ लेख्नु पर्यो भने जेरो भने यो भनेको तपाईँको मान्छे भयो, यो भनेको तपाईँको के हो त भन्दाखेरि यो चाहिँ तपाईँको जमिन भयो। भनेपछि हेर्नुहोस् सारामे फारम खिगवान भनेको मान्छेको उच्चारण गर्ने खिगवान भनेको अङ्ग हो है। मान्छेको उच्चारण गर्ने अङ्ग, अङ्ग भनेको तपाईँको कुन कुन भयो त भन्दाखेरि हाम्रो यो घाँटीदेखि रुद्रघण्टीदेखि सबै कुरो। यो अनुसार चाहिँ कन्सोनेन्ट मैले ग ग गर्दा हाम्रो यो उनी ग, न गर्दा न भन्छ। र हानल भनेको आकाश, ताङ भनेको जमिन, साराम भनेको मान्छे, तिनीहरूको मोयाङ भनेको रूपलाई फोन्त भनेको फोन्तदा, फोन्तदा भनेको क्यारिकेचर गर्नु, मिमिक गर्नु, जस्तो छ त्यस्तै गरेर बनाइएकोलाई नै हानगुल भनेर भनिन्छ। यी हानगुलमा कोरियन लिपिमा अब छोटो मिठो भन्दाखेरि स्वर वर्ण भवेल चाहिँ हानल, ताङ र साराम, अनि त्यसपछि तपाईँको व्यञ्जन वर्ण छ नि, व्यञ्जन वर्ण चाहिँ तपाईँको के हो त भन्दाखेरि हाम्रो उच्चारण गर्ने अङ्गको आकार अनुसार भन्न खोजेको। तपाईँले यही छन्जी इनको आधारमा छन्जी इन छाफान भनेर मैले गरेँ नि किबोर्ड। कोरियनहरूले साहुहरूले तपाईँले अझै पनि त्यो नोकियाको हाम्रो 1 2 3 मा एबिसी डिएफ इएफजी जस्तो यस्तो खाले किबोर्डबाट डर टाइप गरेको देख्नु भएको छ? ट्राई गर्नु भएको छ यस्तो किबोर्डले टाइप गर्न? कस्तो सजिलो हुन्छ। यी
यो गाह्रो पो लाग्छ हौ।
यसलाई छन्जी इन भनेर भन्छ, छन्जी इन किबोर्ड भन्छ। सर छन्जी इन किबोर्ड भनेको के? लेभल 5 मा पढ्नुपर्छ यस्तो छन्जी इनको बारेमा। छन भनेको छनगुक, के हो छनगुक भनेको भन्नुहोस् त?
थाहा छ छनगुक भनेको स्वर्ग, स्वर्ग भनेको आकाश हो। जी भनेको छिगु, छिगु भनेको के हो? पृथ्वी, भुइँ भयो। इन भनेको के हो? इन भनेको भन्नु न, इन भनेको मान्छे होइन, वेगुगिन, इन मान्छे, इल्यक मानव शक्ति मान्छे हो। भनेपछि छन्जी इन भनेको आकाश, पाताल र मान्छे। तपाईँहरूले के गाह्रै छैन, यो ट्राई गर्यो भने तपाईँहरूले 2-4 दिन एक हप्तामा त त्यो हाम्रो यो उवाला किबोर्ड छ नि, हाम्रो उसमा यो यस्तो गनद भएको के यो कम्प्युटरवाला किबोर्डले भन्दा यो किबोर्डले चाँडो टाइप हुन्छ जानियो भने। मलाई आ गर्नु पर्यो भने यो ड्यास गर्ने, यो गर्ने, डट गर्ने, यसरी आ यसरी गर्ने, यो गर्नु पर्यो भने यो गर्ने, यो दुईटा गर्ने अनि यो गर्ने, यसरी हुन्छ। यो गर्नु पर्यो भने यस्तो सजिलोसँग टाइपिङ हुन्छ। यसले चाहिँ नि तपाईँको स्वर वर्ण हाल्ने हो, व्यञ्जन वर्ण यहाँ छ, ग र ख अनि न र र यहाँ छ, द र थ छ, त पनि यहाँ हुन्छ, क पनि यहाँ हुन्छ, यसरी यसरी चाहिँ नि हुन्छ। यस्तो फास्ट टाइपिङ गर्न सक्छ नि भने यसलाई चाहिँ छन्जी इन किबोर्ड भनेर भन्छ कि है। ल अब त्यसो भए मुगुङवा भनेको चाहिँ कोरियाको राष्ट्रिय फुल, कोरियाको राष्ट्रिय गानमा पनि मुगुङवा भन्ने शब्द इङ्कित गरिएको छ। अनि त्यसपछि तपाईँको एगुक्का भनेको कोरियाको राष्ट्रिय गान, एगुक्का भन्ने शब्द पनि तपाईँहरूले ए भनेको साराङ हो कि माया हो, साराङ, त्यो अर्थमा ए इन भनेको के हो? आफूले माया गरेको व्यक्तिलाई ए इन भनेर भनिन्छ। त्यसैबाट ए वान धुङमुल भन्छ नि हामीले, ए वान धुङमुल के हो? आफूले माया गर्ने घरपालुवा जनावरलाई ए वान धुङमुल भन्यो। ए खुक, खुक भनेको खुक्का राष्ट्र हो नि, कन्ट्री राष्ट्र। गा भनेको खायो, खायो भनेको गीत हो के, खायो भनेको चाहिँ तपाईँको गयो भन्न खोजे होइन, खायो भनेको गीत पनि हो। हेर्नुहोस् यहाँ, खायो भन्ने शब्दलाई म तपाईँहरूलाई देखाउँदाखेरि खायो भनेको गीत हो के, खादाबाट पनि खायो हुन्छ, आ अयो गर्दा। त्यसो भए एगुक्का भनेको माया गर्ने देशलाई, देशलाई माया गर्ने गीत भनेको कोरियाको राष्ट्रिय गान। थेक्वान्दो भनेको कोरियाको टेक्वान्डो हो, जुन चाहिँ नि आफ्नो सेल्फ डिफेन्सको लागि कोरियाको एउटा मार्सल आर्ट चाहिँ थेक्वान्दो हो। कराते चाहिँ तपाईँको उसको जापानको कराते भएको जस्तै है। त्यसो भए कोरियाको यो राष्ट्रिय गान छ नि, तपाईँलाई लेभल टेस्टमा त नसोध्ला, तर तपाईँहरूलाई उसमा चाहिँ के भन्छ लेभल टेस्ट नभएको लेभल 5मा चाहिँ मजाले सोध्छ, तपाईँहरूले बुझ्नुपर्छ। कोरियन राष्ट्रिय गानको बारेमा थोरै भन्ने हो नि, 1 2 3 4 गरेर चारवटा पङ्क्ति छ। यो हुरम, हुरम भनेको चाहिँ नि, हुरम भनेको चाहिँ कोरस हो। यो कोरस चाहिँ तपाईँले गाउनै पर्छ। कस्तो हुन्छ भने कोरियाको राष्ट्रिय गानमा चाहिँ यस्तो हुन्छ, ठिक्कको खासै ठुलो सभा समारोह, खासै ठुलो कार्यक्रम छैन भने पहिलो हरफ गाउँछ, सकिन्छ। पहिलो हरफ चाहिँ कसरी गाउने? पहिलो लाइन गाउने, यहाँको पनि पहिलो लाइन गाउने अनि कोरस गाउने, सक्यो, यतिमै सकिन्छ। कोरियाको राष्ट्रिय गान कति छोटो जस्तो लाग्छ तपाईँहरूलाई, अनि अलि ठुलै राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलकै ओलम्पिक वर्ल्ड कप जस्ता ठुल्ठुलामा चाहिँ सबै गाउँछ। दोस्रो लाइन गाउने, दोस्रो लाइन गाउने, यो दुइटै गाउने, तेस्रो लाइन गाउने, तेस्रो लाइन गाउने, यो दुइटै गाउने, चौथो लाइन गाउने, चौथो लाइन गाउने, अनि यो दुइटै गाउने। किन त भन्दा यो चारवटा एउटैको तल छको मिनिङ के हो? तपाईँहरू गिटार अथवा किबोर्डहरू बजाउनुहुन्छ भने तपाईँहरूलाई यो यस्तो गुनगुनाउन आउँछ राम्रोसँग गाउनेले। यसलाई जी क्लेफमा लेखेको चाहिँ नि ऊ भनेर भन्छ। जति माथि स्वर त्यति नै माथि हुनुपर्छ, जति तल स्वर पनि गोक्रो भएर जान्छ। अब यसलाई चाहिँ नि टेम्पो अर्थात् त्यसको स्पिड चाहिँ म फास्ट फास्ट गाउँछु, तर लय अनुसार गाउने हो भने थोङ्हे मुलग्वा फेक्तु सानी मारुको थाल थोरो हानुनिमी फोहासा उरी नारा मान्छे मुगुङवा सामछल्ली वार्य खाङसान थे हानसाराम थे हानुरो खिरी भोजनासे खिरी। यो माथि गयो नि, माथि जाँदा स्वर पनि माथि जान्छ क्या। यो चाहिँ अब किबोर्ड गिटार बजाउने मान्छेहरूले बुझि पनि हाल्छ। मैले पनि जमानामा हल्का फुल्का किबोर्ड त बजाउँथेँ, तर खासै प्र्याक्टिस चाहिँ पुगेको छैन। अनि 2 नम्बर हो नाम सानो, फेरि यही हो, यहीसँग मिल्छ क्या लय। यो पनि यसैमा हो, एउटै लयमा गाउने यिनीहरू, यसरी गाउनु पर्दछ। कोरियाको राष्ट्रिय गान एगुक्का हो। यो चाहिँ तपाईँहरूले बुझ्न मन छ भने एगुक्का खासा भनेर टाइप गर्नुहोस् युट्युबमा। खासा भनेको लिरिक्स हो, लिरिकल भिडियो आइ पनि हाल्छ। कोरियाको राष्ट्रिय गान बुझिराख्दाखेरि तपाईँहरूलाई राम्रो। यसको मिनिङ लेभल 5मा एउटा च्याप्टरमा यसको मिनिङै पढ्नुपर्छ, पुरै राष्ट्रिय गानको मिनिङै पढाउनुपर्छ। हामीले तपाईँहरूलाई लेभल 5 को पढाएको पनि छौँ। लेभल 5 निस्क्यो भने हामीलाई भन्नुहोस्, त्यही बेलामा तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ है त। चिलमुन, यसमा केही छ समस्या?
त्यो अघि तपाईँले खिगवानलाई के अरे ऊ भन्नुभएको थियो नि, अङ्ग भन्नुभएको थियो नि।
केलाई रे?
खिगवानलाई।
बुझिनँ मैले।
त्यहाँ
खिगवान फारम खिगवान छ नि सर। हो त्यो
त्यो त
हो, त्यसलाई
अङ्ग भन्नुभयो, अङ्ग पनि हुने रहेछ, त्यो निकाय पनि भनेर पढे जस्तो लाग्छ, एउटै हो निकाय अङ्ग?
निकाय पनि भन्नुहुन्छ, अङ्ग नै भन्न मिल्छ। हेर्नुहोस् न, छिन्छे खिगवान भनेको के हो? शरीरको अङ्ग होइन त, होइन? फारम खिगवान भनेको प्रोनाउन्स गर्ने अङ्गहरू, तर छङ्बु खिगवान भन्यो भने सरकारको अङ्ग भनेको सरकारको निकाय, सरकारी निकाय है।
दुवै हुने रहेछ।
दुइटै हुन्छ। ल,
अगाडि जे जे आउँछ त्यसमा निर्भर हुन्छ होइन त?
हो। हाम्रो कृष्णजीले के सोध्नु भयो?
सर, यो राष्ट्रिय गानको खुसिल सिएममा सोध्न सक्छ?
लेभल टेस्टमा अलिक कमै छ सम्भावना, उसमा लेभल 5 कोमा चाहिँ सोध्छ है।
हस् सर, हस्।
ल
सर, यो मोयाङ उल फोन त मान्दन गोसुन भनेर लेखेको छ। फोन त भनेको यो वर्ड हो कि ग्रामर हो सर?
मैले तपाईँलाई फोन तुदा भनेर भनेको थिएँ नि, कुनै पनि चिजको मोडेलिङ गर्नु, कुनै पनि चिजले दोहोऱ्याएर बनाउनु। फोन तुदाबाट आफुदाको आयो अयमा के हुन्छ? आफुदाको आफा यो आफा स हुन्छ हो, आफा स हुन्छ भने फोन तुदाको चाहिँ फोन त स भन्न खोजेको। फोन त स भनेको हेरेर जस्तो हो त्यस्तै निकालेर चाहिँ त्यसैलाई चाहिँ के भन्छ दोहोऱ्याएर बनाइएको भन्न खोजेको है। मान्छे, आकाश र जमिन जसरी नै बनाएको भन्न खोजेको है। आस अस अनि स हटाइदिएको है त।
हजुर, हस्।
अरू भन्नुहोस् त। फोन तुदाबाट आएको हो त्यो चाहिँ है, त्यसको मूल रूप चाहिँ फोन तुदा हो। अब छिलमुन छैन भने सासिपन थाउमचुङ इन्सामारी सरो माच्ची हान्नु। सरो भनेको एकअर्कामा, माथिको र तलको एकअर्कामा इन्सामा नमिलेको कुरो। मान्नासा फान्गाप्सुम्निदा फान्गावयो, मियानान्निदा फेन्सानसुम्निदा, अन्यङी घेसेयो अन्यङी खासेयो, छालमक्केसुम्निदा अन्यङी छुमुसेयो। कुन बिग्रियो?
4 नम्बर।
4 नम्बर बिग्रियो। छालमक्केसुम्निदा भन्दा नै मासिके त्यसै भए मिल्छ नि, अन्यङी छुमुसे भने त गुड नाइट हो। एउटाले म मिठो गरेर खान्छु भने चाहिँ एउटाले गुड नाइट भने चाहिँ मिल्छ? मिलेन। अरू चाहिँ सबै मिल्यो। यो त तपाईँहरूलाई भनिरहनु परेन, तपाईँहरू इपिएस पास गर्नुभएको साथीहरू है। ल,
एक नम्बरमा पनि फर्मल र इन्फर्मलबाट दिएको छ नि होइन?
केमा?
एक नम्बरमा पनि
केही हुँदैन। फर्मल र इन्फर्मल भन्दा पनि तपाईँहरू त अब त्यत्रो भइसकेपछि सानो मान्छे होला फान्गाप सुन्निदा होला, न ठुलो मान्छे होला ओ फन्गा भयो अ फन्गा भयो मात्र भन्ने नि भयो, मिल्दैन र?
मिल्छ।
मिल्छ,
मिलेको नि भने है।
मिल्न त मिलेकै हो।
한국에서 첫 번째
한국에서 첫 번째 생일 함께
관계 있는 것은 भनेको छ। कोरियामा पहिलो जन्मदिनसँग सम्बन्धित कुरो के हो? छारे हो कि सेबे हो कि फेबेक हो कि थोल्जाबी हो? भन्नुहोस् त।
थोल्जाबी।
थोल्जाबी
है। ल सुन्नुहोस्, थोल्जाबी भनेको के हो म भन्छु। कोरियाको पहिलो जन्मदिनलाई थोल भनेर भनिन्छ। थोल भनेको तपाईँको ढुङ्गा पनि हो, ढुङ्गालाई पनि थोल भनिन्छ। तर छान्छी भनेको पार्टी हो, अङ्ग्रेजी भाषामा फाथी हो, कोरियन भाषामा छान्छी। थोल जान्छी भनेको कोरियाको पहिलो जन्मदिनको पार्टी हो। त्यो पहिलो जन्मदिनलाई चाहिँ थोल भन्दो रहेछ। छात्ता भनेको के हो? समाउनु। छाबी भनेको समाई भन्न खोजेको, थोल समाई भन्न खोजेको। थोलजाबी भनेको के हो त भन्दा कोरियामा बच्चा 1 वर्ष हुँदाखेरि बच्चाको अगाडि विभिन्न किसिमका यस्ता सामानहरू राखिन्छ। अनि 1 वर्षको बच्चाले त यसो रमाइलो गरेर सामान समाउन जान्छ नि। अब जस्तै यो स्टेथोस्कोप यसरी समायो भने ओ केटो डाक्टर बन्छ भोलि पर्सि, कलम समायो भने लेखक बन्छ, फुटबल समायो भने रोनाल्डो बन्छ, मेस्सी बन्छ भनेर बच्चाको भविष्यलाई रमाइलो पाराले गेस गर्ने हुन्छ नै त, के थाहा के भन्छ के भन्छ होइन, तर छिमेकी रमाइलो पाराले उसको भविष्यलाई गेस गर्नेलाई थोलजाबी हेङ्सा भनेर भनिन्छ। र त्यो हेङ्सामा समाउनको लागि राखिने सामानलाई पनि थोलजाबी भनेर भनिन्छ। यहाँनिर एउटा धागो पनि छ, थाहा छ? धागोलाई सिल भनेर भन्छ। के भन्छ अरे? सिल भन्छ। सिरिल छापुम्यान धागो समायो भने के मिनिङ लाग्छ? धागो लामो हुन्छ, आयु लामो हुन्छ, ओरे ओरे सरायो भन्ने मिनिङ लाग्दछ। थैली समायो भने पैसा धेरै कमाउँछ, फुजाका थैन्दा। हम्मर समायो भने के हो? वकिल बन्छ,
पैसा समायो भने चाहिँ?
पैसा समायो भने धनी बन्छ, हैन? यो थैली पनि धनी भइहाल्यो, हैन? ठिक छ। अर्थ त आफू आफूले।
पैसा समायो भने त ब्याङ्कर होला नि।
ब्याङ्कर भन्छ, ठिक छ। ब्याङ्करसँग कहाँ पैसा हुनु हो र हजुर? ब्याङ्करसँग पैसै हुँदैन, अर्काको पैसा सुँघ्ने मात्र हो उनीहरू, कहाँको पैसा हुन्छ र ब्याङ्करसँग, है? छारे भनेको तपाईँको दुई तिनवटा मिनिङ लाग्छ। पालोलाई पनि छारे भन्छ, छारे भनेको श्राद्ध पनि हो। सेबे भनेको नयाँ वर्षमा सल्लालमा ढोग्नेलाई सेबे भन्छ। फेबेक, फेबेक भनेको चाहिँ बिहे गरिसके पश्चात दुलाको बा आमालाई उसले के भन्छ, दुला दुलाई दुवैजनाले ढोग्ने, ढोगभेट गर्नुलाई चाहिँ फेबेक भनेर भन्छ, ढोग्ने है। ल, फेबेक। अब त्यसो भए
सर, एउटा क्वेसन थियो हजुर। यो छ नि सर, यो बच्चा जन्मिने बित्तिकै मनाउने हो कि दोल्जाबी भनेको 1 वर्ष पुरा भएपछि मनाउने हो सर?
पुरा भएपछि मनाउने हो।
ए हजुर, हजुर, thank you.
अब जन्मिने बित्तिकैको बच्चाले त कहाँ सामान समाउन सक्छ र भने समाउन सक्छ? सक्दैन नि, यत्रो भइसकेको छ फुच्चे है। ल, अब 한국의 전통 난방 방식은 कोरियाको परम्परागत शैलीको नानबाङ भनेको कोठा तताउने, कोठा तताउने तरिका के हो? हानोक हो कि ओन्दोल हो कि बोइल हो कि थेछङमारु हो? भन्नुहोस् त।
बोइल।
ओन्दोल।
भनेको त
ओन्दोल, ओन्दोल, ओन्दोल।
हेर्नुहोस् सुन्नुहोस् है, कोरियाको शैलीको कोठा तताउने भनेको ओन्दोल हो, छन्थोङ भनेको परम्परागत है, परम्परागत शैलीको नानबाङ, नान भनेको तातो भन्ने अर्थ लाग्छ है, फाङ भनेको कोठा हो है, कोठा तातो बनाउने, नेङ भनेको चिसो, नेङसु चिसो पानी, नेङ भनेको चिसो, नेङसु चिसो पानी, नेङजाङ्गो चिसो पार्ने फ्रिज, नेङम्यन चिसो चाउमिन।
ओन्दोल हो।
जस्तै नेङबाङ भन्यो भने कोठा चिसो पार्ने, तर नानबाङ भनेको कोठा तताउने। कोठा तताउने चाहिँ ओन्दोल। ओन्दोल भन्ने शब्द त छ नि साथीहरू, अङ्ग्रेजी भाषामा पनि ओन्दोल भन्छ। यिनीहरूले यस्तो पपुलर गरेको छ ओन्दोली, ONDOL ओन्दोल, कोरियाको कोठा तताउने प्रणाली हो। ओन्दोलको चाहिँ तपाईँको वल्ली गरेर गऱ्यो भने, वल्ली भनेको त्यसको कन्सेप्ट के है, सिद्धान्त के हो त भन्दा हेर्नुहोस्, ओन्दोल भने ओन भनेको तातो हो कि खासमा, ओन भनेको तातो, किन त भन्दा हामीले ओनसिल गाँस भनेर पनि भन्छ, तातो। ओनसिल भन्यो भने ग्रिन हाउस हो, ओनसिल गाँस भन्यो भने ग्रिन हाउस ग्यास, हरित गृह ग्यास भनेर पनि भनिन्छ। अब ओन भनेको तातो भयो, थोल भनेको ढुङ्गा, तातो ढुङ्गा हो कि रियलमा भन्ने हो भने। कोठाको यहाँनिर बाहिर किचनमा चुलोमा खाना पाक्छ, खाना पाकेपछि त्यो खाना पाक्दाखेरिको तातो धुवालाई सिधै फाल्ने होइन कि कोठा मुनिबाट टनेलबाट तातो हावा पठाउने, त्यो तातो हावाले कोठाभन्दा मुनि ढुङ्गा छापेको हुन्छ, त्यो ढुङ्गालाई तताउँछ, त्यो ढुङ्गाले माथिको प्लास्टर तताउँछ र कोठा तातो हुन्छ, भुइँ तातो हुन्छ, त्यसैले नै ओन्दोल भनिन्छ। सर, आजकलको जमानामा त कहाँ चुलो नै हुँदैन, कसरी कोठा तताउँछ त भन्दा आजकल चाहिँ बोइलरले तताउँछ। जस्तै नानबाङ होस पाइप भन्यो भने नानबाङको होस पाइप है, सल्छी भनौँ, यी यहाँनिर यी कोठामा तल भुइँमा यसरी चाहिँ नि होज पाइप दौडाउँछ आजकल चाहिँ, र यसमा तातो पानी अथवा तातो पानीको बाफ पठाउँछ। बोइलर हुन्छ नि, बोइलर, बोइलर, बोइलर भन्यो भने बोइलर, यो चाहिँ तपाईँको गिजर भनेर भनौँ, हामीले गिजर भन्छ नि, ग्यास गिजर। उता बाथरुममा खोल्यो भने बाथरुममा तातो पानी आउँछ यही गिजरले। अनि त्यसपछि तपाईँको नानबाङ छोजल्गी भनेको कन्ट्रोलर, यहाँनिर तपाईँले स्वार्र घुमायो भने त्यही बोइलरले पानी तताएर भुइँ तातो बनाउँछ। अहिले मोडर्नमा चाहिँ आएर बोइलर प्रयोग गरेको हो, किन चुलो हुँदैन नि त, पानी त तताउनु पर्यो, बोइलर हो। तर पहिला पहिला चाहिँ ओन्दोल युज गर्थ्यो। हानोक भनेको चाहिँ कोरियाको परम्परागत शैलीको घरलाई चाहिँ हानोक भनेर भन्छ। हानोक, हानोक भनेको कोरियाको परम्परागत शैलीको घर हो। त्यसैले हानोकै हानोकले बनेको गाउँलाई चाहिँ हानोङ माउल भनेर भन्छ। विभिन्न ठाउँमा आफ्नो आफ्नो हानोङ माउल छ, छन्जुमा छ, सौलमा पनि छ, आफ्नो आफ्नो एरियामा हानोङ माउल, बुसानमा पनि छ, होइन?
विभिन्न हानोक माउलहरू हुन्छ, तपाईँहरूले चाहिँ घुम्दाखेरि एकदमै राम्रो हो। त्यसपछि लगाएर तपाईँको थेच्छङमारु भनेको छ। थेच्छङमारु भनेको चाहिँ कस्तो भने थे भनेको ठुलो भन्न खोजेको। हानोकको बारेमा तपाईँलाई खुसुल सियममा सोध्यो भने तपाईँहरूले यसरी भन्नुहोस्, हामी तपाईँहरूलाई यो भनिदिन्छौँ एकदम सजिलोमा। योभन्दा कम्प्लेक्स बनाउने हो भने तपाईँहरूले आफैले भन्ने। हानोके थे मारे चुसेयो भन्यो भने के भन्ने? हानोगन, हानोगन हानगुगे 전통 집입니다। कोरियाको परम्परागत शैलीको घर हो। छिबुङ आउँछ भने छिबुङ भनेको चाहिँ छाना, धुरी। 지붕을 만드는 재료 भनेको के हो? छाना बनाउने मटेरियल को अनुसारले, 에 따라서 है, धुरी बनाउने मटेरियलको अनुसारले 기와 집하고 초가 집으로 나눌 수 있습니다 भनेर भन्न सकिन्छ। 나누다 भनेको विभाजन गर्न सकिन्छ है। 재료에 따라서 기와 집। अब 기와 भनेको के हो? टाइल हो के। 기와 भनेको टाइल हो भनेपछि 기와 집 भन्यो भने टाइलको घर। यी हानोकलाई चाहिँ यस्तो एउटा हानोकको प्रकार यो हो, टाइलले छाएको घर। अर्को छोगा भनेको चाहिँ तपाईँको खरले फालीले छाएको घरलाई चाहिँ छोगा छिप भन्छ। भने हानोक दुई प्रकारको छ, एउटा छोगा छिप छ यो खरले छाएको घर, अर्को छ के भन्छ खिवा टाइलले छाएको घर। भनेपछि हामीले के भनेको छ त भन्दा धुरी, छिबुङ भनेको धुरी हो। धुरी बनाउने छेर्योको अनुसार, मटेरियलको अनुसारले टाइलको घर र तपाईँको के हो त भनेको यो खरको घरमा छुट्याउन सकिन्छ। धुरीको। अनि 겨울 भनेको जाडो, 겨울에 방을 따뜻하다, 따뜻하게 해주는 온돌이 있습니다। भन्न खोजेको जाडो याममा कोठालाई न्यानो बनाइदिने ओन्दोल हुन्छ। 그리고 여름 भनेको गर्मी, 여름을 시원하게 보내다 भनेको के हो? समय बिताउनु, 보낼 수 있는 대청마루가 있습니다। यति भन्यो भने 5मा 5। जाडो यामलाई न्यानो गरेर बिताउनको लागि ओन्दोल हुन्छ, कोठा तताउने सिस्टम हुन्छ र गर्मी यामलाई शीतल गरेर बिताउन सक्ने गरी थेचङमारु हुन्छ। थेचङमारु भनेको के पनि होइन, ठुलो बैठक कोठा हो। तर कस्तो बैठक कोठा हो त भन्दाखेरि यसलाई यति वैज्ञानिक हिसाबले बनाएको हुन्छ भने सम्भव भएसम्म तिनैतिरबाट, तिनतिरबाटै चाहिँ हावा आउने गरी चाहिँ तपाईँको के हुन्छ त भन्दा खुल्ला हुन्छ। सकिन्छ सम्भव भएसम्म तिनतिरबाटै खुल्ला हुन्छ, भएन भने दुईतिरबाट, जहाँबाट चाहिँ हावा सर्र बगोस्। अनि यहाँनिर चाहिँ खटियामा बसे जसरी मजाले चाहिँ शीतल हावा, हावा ताप्नु भन्दा घाम ताप्नु, हावा खानु भन्छ होइन, शीतल हावा खान मिल्ने गरी चाहिँ थेचङमारु हुन्छ। थेचङमारुलाई छोटो मिठोमा भन्ने हो भने एउटा ठुलो हल हो, थे भनेको ठुलो हो, ठुलो भुइँ हो, यो खासमा भुइँ हो। अब तल चाहिँ फादाको अलिकति माथि उठाएपछि चाहिँ भुइँ, यसलाई चाहिँ मारु भनेर भनिन्छ। त्यो ठाउँमा चाहिँ बस्ने हो, हावा खाने हो, अरू केही पनि होइन। भनेपछि थेछङमारुको मिनिङ पनि बुझ्यो, ओन्दोलको मिनिङ पनि बुझ्यो, बोइलरको त बुझि पनि हाल्यो, हानोकको पनि बुझिहाल्यो। र हानोकको बारेमा त मैले तपाईँहरूलाई एउटा बोनस टिप्स तपाईँहरूलाई दिइ पनि हालेँ। आवश्यक पर्नेले स्क्रिनसट लिने, नबुझ्नेले सोध्ने। छिल्नु यति भन्यो भने 5मा 5 हो कि? यो मैले सजिलो शब्दमा भनिदिएँ कि गाह्रो शब्दमा भनिदिएँ हो?
सजिलो शब्दमा।
ल छिल्नु हजुर भन्नुहोस् त।
यो खुसुल सियममा यो भन्दाखेरि यो बनिदा सुम्निदा नै लगाउनु पर्छ कि आयो अयो लाएर भन्दा नि हुन्छ?
सम्भव भएसम्म सुम्निदा बनिदा नै प्रयोग गर्नु नि।
अथवा अब घरिघरि त मिसिएला पनि, घरि बनिदा सुम्निदा पनि आयो अयो पनि मिसिएला, त्यसो गर्दा ठुलो गल्ती हुन्छ कि अथवा?
चाहिँ खासै त नहोला, तर सकेसम्म सुम्निदा बनिदामै गर्नुहोस् न है।
ए हुन्छ सर।
किन भन्दा फर्मल हो, फर्मालिटी हो।
जस झुकेर एक दुईवटा काहीँ आयो आयो र बनिँदा सुम्निँदा मिसियो भने पनि त्यस्तो ठुलो गल्ती चाहिँ नहोला।
त्यो त अब व्याकरणात्मक हिसाबमा अरू ठिक छ भने खासै समस्या नपर्ला है त।
Okay sir, thank you.
एकदम ठाडो बोल्ने भएकोले गर्दाखेरि आयो आयो आइहाल्छ खुस्सा खुस्सा।
कहिलेकाहीँ। ल कसलाई के समस्या छ छिलमुन?
निन्द्रा लागेको छ।
निन्द्रा लागेको छ? एकचोटि गालामा थप्पड हान्नु, निन्द्रा खुल्छ आफै।
अहिले पानीको मात्रै होइन, डाइरेक्ट बिजुली लाइन जोडेर पनि बनाउँदो रहेछ सर अहिले त।
सिमियावाला, सिमिया नानबाङ होला हो, सिमिया नानबाङ।
त्यो त्यो कोरियन वर्ड चाहिँ थाहा भएन। मैले पहिला कम्पनीमा काम गर्दाखेरि त्यो बनाएको थिएँ कि, बनाएर आफैले देखेको हुनाले हो, नत्र साथीहरूले पत्याउन्नन्।
कन्टेनरतिर चाहिँ हुन्छ कि त्यो
बिजुलीवाला हुन्छ नहुने भन्ने होइन, तर जसले जे भने पनि ग्यासको जति पावर हुँदैन बिजुलीमा, अलिक टाइम लाग्छ, धेरै टाइम लाग्छ ऊ तात्नलाई।
कन्टेनर।
अब कोठा सानो छ भने त छुट्टै कुरो हो होइन, तर एनर्जीको हिसाबमा गर्दा ग्यासकोले जति चाँडो चाहिँ बिजुलीले तताउन सक्दैन। अब अहिले नयाँ प्रविधि आयो भने छुट्टै कुरो हो, तर मैले हाम्रो साथीकोमा सिमियावाला थियो कि कोठा तात्नै कम टाइम लाग्थ्यो, ग्यासले एकैछिनमा रन्काइदिन्छ, तर सस्तो चाहिँ फेरि बिजुली सस्तो हुन्छ, ग्यास त कतिमा हो कतिमा
तातिन टाइम त बहुत लाग्छ सर।
लाग्छ नि, सिमिया नानबाङ हुन्थ्यो। ठिक छ। अनि फेरि हाम्रा साथीहरू नेपालीहरू जाडोमा पनि आफ्नो जिउसिउको पनि ख्याल नगरिकन नानबाङै ग्यासको बेसी पैसा लाग्छ भनेर नबालिकन बस्छ। अनि त्यसपछि के हुन्छ, तलको पाइप जम्छ, अनि फुटाएर चाहिँ नि बनाउनु पर्यो भने कसको पैसाले फुटाउने? हाम्रै पैसाले फुटाउने हो। त्यस्तो पनि
आफ्नै पैसाले 10-15 मान जान्छ कम्तीमा।
धेरै जाँदैन, 10-15 मान जान्छ। एकमा हाफ तल हाफ कोठा बाल जान्छ होइन
एकचोटिमा सर।
अनि फुट्छ है, फुटिहाल्छ नि तपाईँको आइस जमेपछि फुटाउनु पर्यो नि त। अनि
त्यो आफै फुटिसकेको हुन्छ आइस जमेर, अनि त्यहाँ नफुटाइ नहुने त्यो त।
फुटाउनै पर्छ नि त्यो त हो। त्यही भएर धेरै लोभ पनि गर्नुहुन्न, गदको झोलमा केही इज्जत हाल्नु पनि हुँदैन है। ल, शरीर पनि इम्पोर्टेन्ट हो कि। 한국의 남쪽에 있는 가장 큰 섬은 कोरियाको दक्षिणी भेगतिर भएको सबैभन्दा ठुलो टापु, कोरियाको सबैभन्दा ठुलो टापु कुन हो त? अप्सनै नहेरिकन।
제주도।
It's not just only some, अर्थात् टापु मात्र नभइकन एउटा प्रान्त नै हो कि दो हो कि होइन? एउटा प्रोभिन्ससम्म हो। प्रोभिन्सलाई के भनौँ, प्रान्त भन्दा नि प्रदेश भनौँ। प्रदेश प्रान्त दुइटै मिल्छ होला है ट्रान्सलेसन।
नेपालमा चाहिँ प्रदेश हो, भारतमा चाहिँ प्रान्त हो।
ओके, आफ्नो ठिक छ।
मिल्छ मिल्छ सर।
कहिलेकाहीँ त्यो शब्द आउँदैन क्या, उपयुक्त शब्द। उल्लुङदो, खाङवादो, फेङ्याङदो, यिनीहरू सबै साना साना टापुहरू नि, चिल्लरहरू पनि सानो साना है। ल
चल्छ के प्रान्त प्रदेश सबै चल्छ कि। इङ्ग्लिसको स्कुल त नेपालीमा स्कुल आइसक्यो।
तर सर एउटा प्रश्न, यो प्रश्न अनुसार यो दक्षिणमै छ छेजुदो।
हजुर। जेजुदो?
दक्षिणमै छ।
जेजुदो कहाँ छ हजुरलाई त पक्नु है, होइन थाहा नहुन सक्छ, त्यो हामीले उ गर्नु हुँदैन होइन।
दक्षिणमै छ
जेजुदो। हेर्नुहोस्, मैले सुन्नु न भाइ बहिनी, अब म त सिभिल इन्जिनियर मान्छे, मलाई एकदम कमन लागेर होला। नक्सामा मासतिर उत्तर, तलतिर दक्षिण भयो भने दाहिनेतिर के भन्यो भने पश्चिम भन्छ यार विद्यार्थी। मलाई मासतिर उत्तर, तलतिर दक्षिण भएपछि दाहिनेतिर पूर्व कि पश्चिम?
पूर्व हुन्छ।
पूर्व, अनि देब्रेतिर पश्चिम। त्यो त इन्जिनियरिङ पढ्नु नै पर्दैन जस्तो लाग्छ मलाई। अब विद्यार्थीहरू उल्टो उल्टो भन्छ, ए भाइ काठमाडौँ यहाँ छ मेची, मेची इटहरी पूर्व कि पश्चिम? सर पूर्व। हुँ, दाहिनेतिर पूर्व। अनि यता डडेलधुराहरू, अनि भनौँ न यहाँनिर अरू के आयो, यो अत्तरियाहरू, दिपायलहरू कता पश्चिम, बडीमाली कता पश्चिम, अनि देब्रेतिर पश्चिम देखेन त, हजुर अब बुझ्यो भन्छ है। त्यसो भए दक्षिण कोरिया पनि यो हेर्नुहोस्, नर्थ कोरिया, साउथ कोरिया, यदि यो दुइटै गाभ्यो भने त नेपालभन्दा 2 गुणा ठुलो हुँदो रहेछ यार एरिया। भाइ भाइ फुट्यो गवार फुट्यो भइरहेको हो यो। र जेजुदो उयो त हो नि, हेर्नु त दक्षिणमा चाहिँ जेजुदो पुरै दक्षिणमा हो नि है। जो साथीले सोध्नु भएको थियो बुझ्नुभयो?
हजुर।
है, यहाँको छिन्दो भन्ने एरियाबाट कोही हुनुहुन्छ? छिन्दो भन्ने एरिया एक्चुली छिन्दोतिर पनि पुगेको थियो।
म छु सर।
हो,
छिन्दो होइन, खाउन्दो चाहिँ छु है सर, खाउन्दो।
खाङवान्दो कि खावान्दो?
खावन्दो।
खाङवान्दोमा चाहिँ म पहिला बसेँ हो। यता इम्सिलगुनतिर पनि एकचोटि जाने काम परेको थियो। यता फोहाङतिर नि एक दुईचोटि चाहिँ पुगेको थियो। यहाँ टुप्पोमा होला यस्तो हात भएको होला होइन, यहाँ टुप्पोमा छ पोहाङको त्यो एकदमै पपुलर ठाउँ रहेछ है। यो सिमेन्टीको हात यत्रो बनाएको छ नि समुद्रको उसमा है, फोहाङमै जस्तो लाग्थ्यो। जानु पनि भयो होला, तपाईँहरूले फोटो खिचिरहेको हुन्छ। ल, हेगा छिनानन खिरल फोगो 계절의 변화를 나눈 것은, यो चाहिँ तपाईँलाई गाह्रो लाग्छ। छल्गी, नाल्सी, फुङसुप।
फोको 계절।
है हेर्नुहोस्, हे भनेको सूर्य, घाम, छिनादा भनेको कट्नु, पास हुनु। घाम पास हुने बाटोलाई हेरेर खेजल भनेको ऋतु, फेनुवा भनेको परिवर्तन, नानुन भनेको नानुदाबाट आएको, नानुदा भनेको बाँडफाँड गर्नु, डिभाइड गर्नु, विभाजन गर्नु। घाम हिँड्ने बाटोलाई हेरेर मौसम, ऋतुको परिवर्तनलाई विभाजन गर्नुलाई छल्गी भनिन्छ। त्यसो भए छल्गी भनेको के भन्दाखेरि कोरियामा 24वटा छल्गी हुन्छन् है, 24वटा छल्गी। त्यो भनेको कस्तो भन्दा हामीले तिथि गनेर बुझ्दाखेरि हुन्छ। हाम्रो 15 दिनमा औँसी आउँछ, पूर्णे आउँछ। औँसी र पूर्णे चाहिँ के को आधारमा? चन्द्रमाको अनुसारमा। चन्द्रमा सबैभन्दा ठुलो देखिने दिन औँसी, चन्द्रमा स्याप्प के पनि नदेखिने दिन, सरी पूर्णे, अनि के पनि नदेखिने दिन चाहिँ औँसी भयो होइन। हो, औँसी पूर्णेहरू हाम्रो के हो त भन्दा चन्द्रमाको अनुसार हो, कोरियाको चाहिँ घामको अनुसारले। सर यो तिथिहरू यसमा 24वटा भनेपछि 15 दिनको एक छल्गी, 30 दिनको दुई छल्गी, भनेपछि एक महिनाको दुईटा, 12 महिनाको 24वटा। एक वर्षमा जम्मा जम्मी 24वटा छल्गी, 24वटा तिथि हुन्छ। सर यो 24 तिथिले के जनाउँदछ त भन्दाखेरि ऋतुको परिवर्तन। अनि ऋतुको परिवर्तन थाहा पाएर के गर्ने त भन्दा केमा प्रयोग हुन्थ्यो होला यो? नम्बर 1 भनेको कृषिमा प्रयोग हुन्थ्यो। कतिखेर धान रोप्ने, कतिखेर धान चाहिँ नि उब्जाउ के भन्छ हार्भेस्ट गर्ने, भित्र्याउने, कतिखेर मकै रोप्ने, कुनमा के रोप्ने भन्ने हुन्छ। अब सबै छल्गी त मलाई पनि थाहा छैन। जस्तै उदाहरणको लागि थोङ्जी भन्ने एउटा छल्गी चाहिँ तपाईँले सुने पनि होला। वर्षभरिमा रात सबैभन्दा लामो हुने दिन हुन्छ नि जुन त्यो डिसेम्बरको 22, 23, 24 तिर पर्न जान्छ, त्यो चाहिँ तपाईँको थोङ्जी हो। अर्को मलाई इप्छुन भन्नेवाला पनि थाहा छ। कहाँनिर चाहिँ इप्छुन किधर यो चाहिँ इवलतिर पर्न जान्छ, लगभग इवल, इप्छुन। इप्छुन भनेको इप भनेको भित्र छिर्नु, हिजो मैले पढाएको थिएँ नि, इप भनेको भित्र छिर्नु, इपको देशभित्र छिर्नु, इपको पैसा छुर्नु, छुन भनेको चाहिँ तपाईँको इप्छुन, छुन भनेको चाहिँ फोम हो, फोम भनेको तपाईँको वसन्त ऋतु। इप्छुनमा चाहिँ वसन्त ऋतु सुरु भयो भनेर भनिन्छ कि, सरी इप्छुन। यहाँनिर हेर्नुभयो भने इप्छुनको मिनिङ तपाईँले हेर्नु नि, इल्ल्यान्चुङ फोमी सिजाक थिएन नाल्लो 24 छल्गी ए हाना, 24वटा छल्गी मध्येको एउटा हो रे के एक वर्षमा। अब चाहिँ वसन्त ऋतु सुरु भयो भनेर जनाएको हो अरे के। अनि लगभग लगभग इवल साइलको ख्यङ भनेको लगभग लगभग, किन त भन्दा यो ट्याक्कै त्यही बेलामा मिल्दैन, किन यो तिथि चाहिँ हुन्छ घामको हिसाबले हुन्छ, अर्को चाहिँ नि हाम्रो चाहिँ अर्कै हिसाबले हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ ट्याक्क त्यही बेलामा पुग्छ नै भन्ने चाहिँ छैन। अब हाम्रो पनि नेपालमा कुन दिनपछि चाहिँ अब वसन्त ऋतु सुरु भयो, जाडो सक्यो अब वसन्त सुरु भयो भन्ने दिन हुन्छ फागु पूर्णिमा है। फागु पूर्णिमा पछि अब वसन्त ऋतु सुरु भयो, त्यही भएर हर्ष उल्लासको सहित रङहरू एकअर्कालाई दल्ने त हुने होइन। हो, हाम्रो नेपालमा पनि यस्तै तिथिहरू विभिन्न छन्। हो, त्यो तिथिलाई छल्गी भन्ने। छोटो मिठोमा भन्दा 24वटा छल्गी हुन्छन्। घामको पोजिसन अनुसारले टक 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 15 दिनको एउटा छल्गी हुन्छ, 30 दिनको दुईटा छल्गी भनेपछि 30 दिनमा एक महिना भयो, 12 महिनाको 12 दुना 24, 24वटा छल्गी हुन्छ। त्यो मध्येमा एउटा मैले तपाईँहरूलाई थोङ्जी भन्ने बताइदिइहालेँ। रात सबैभन्दा लामो, त्यो दिनमा फाचुक खानुपर्छ, राजमाको झोल खानुपर्छ, खिर खानुपर्छ, त्यो पनि पछि प्यासेजमा आइहाल्छ, चिन्ता नगर्नुहोस्। अर्को मैले इप्छुन भन्ने चाहिँ मलाई थाहा छ। अब अरूहरू भनेको त तपाईँहरूको हेर्नुपर्छ, यो सबै जानेर साध्य पनि छैन, यस्तो हुन्छ भन्नेसम्म जान्नु नै ठुलो कुरो हो। नाल्सी भनेको मौसम, फुङसुप भनेको चलन, कुनै पनि हाम्रो रीतिरिवाजमा चल्ने चलनलाई फुङसुप। सेहे भनेको नयाँ वर्ष। चिलमुन प्रश्न छ भने सोध्नुहोस्। छ केही? छैन। छैन भने हामी अब 45 45मा जाउँ। 명절에 먹는 음식과 그 의미가 서로 맞지 않는 것। 명절 भनेको तपाईँको चाडपर्व, चाडबाडमा खाइने खानेकुरा र त्यसको अर्थसँग नमिल्ने कुरो, एकअर्कासँग नमिल्ने कुरो छान्नु। तिनवटा मिल्छ, एउटा बिग्रिन्छ, बिग्रेको हाम्रो सही उत्तर। फाचुको हो, भर्खर भनेको थिएँ नि, 붉은색이 나쁜 잡귀를 쫓아낸다, यो ठिक छ। 송편 한해 농사가 잘 되기를 기원한다, यो बिग्रियो। 떡국 하얗고 긴 떡처럼 무병장수를 기원한다, यो ठिक छ। 푸럼 한 해 동안 피부병이 생기지 않도록 한다, यो पनि ठिक छ। पहिला ठिक गर्दै बुझौँ। 팥죽, 팥 भनेको तपाईँको राजमा सिमी हो कि है, राजमा। 죽 भनेको खिर अथवा जाउलो, राजमाको जाउलो। राजमा रातो कलरको हुन्छ हो। रातोलाई पाल्गान सेक मात्र होइन, फुक्ता पनि हो कि। फुक्ता भने पनि रातो हो, फुलगुन सेक भनेको पनि रातो रङ हो। रातो रङले नाप्पुन छाप्कुई, छाप्कुई भनेको नराम्रो डेमन, इभिल स्पिरिट्स भनेको के हो, नराम्रो भूत प्रेत पिचासहरूलाई चोजानेन्दा, चोजानेदा भनेको धपाउँछ भन्न खोजेको। चोत्ता भन्ने शब्द छ है, सरी, चोत्ता, पर्स्यु गर्नु, चेज गर्नु, त्यसलाई पिछा गर्नु भनेपछि रातो रङले नराम्रो भूत प्रेत आत्माहरूको पिछा गर्छ, यो ठिक छ। किन भन्दा यो कहिले खाइन्छ? थोङ्जीमा खाइन्छ। रात सबैभन्दा राम्रो। हेर्नुहोस् त, कोरियामा पनि रात सबैभन्दा लामो दिनमा भूत प्रेत हटाउनु पर्ने रे। रात कालो चिज त कोरियन संस्कारमा पनि राम्रो मान्दैन रहेछ। नेपालमा पनि भन्छन् दिन आफ्नो रात अर्काको भन्छ बुढापाकाले, गीत पनि त्यही छ। रात भने रात हो, के हुन्छ कसो हुन्छ, भूत प्रेत पिशाचदेखि सबै हो। सबैभन्दा लामो रात हुने दिन चाहिँ थोङ्जी हुन्छ। त्यो थोङ्जीको दिनमा फाच्चु खाइन्छ। फाच्चु खानु भनेको रातो रङले नराम्रो आत्मा पिशाचहरूलाई धपाउँछ। गुड, ठिक छ यहाँसम्म। सोङफ्यान कहिले खाइन्छ? छुसकमा। ए नमिलेकोलाई ठिक छ, अहिले नमिलेकोलाई नै गर्छु। छुसकमा खाइन्छ। छुसकलाई इङ्ग्लिस भाषामा के भनिन्छ? Thanks giving भनिन्छ। के हो thanks giving भनेको? धन्यवाद दिने। छुसकको मिनिङ थाहा छ तपाईँहरूलाई? पढ्न त तपाईँहरूले पढ्नुभयो होला इपिएस पढ्दा मुवसे थेयान खुली यताउतिमा। छोटो मिठोमा भन्दा thanks giving, धन्यवाद दिने। कसलाई धन्यवाद दिने? मरेर जानुभएको पितृहरूलाई धन्यवाद दिने। छोसाङ नेमदिरेके खाम्सा थरिन नाल, धन्यवाद दिने। छोसाङ भनेको मरेर जानुभएको पितृहरूलाई। किन मरेर जानुभएको पितृहरूलाई धन्यवाद दिने भन्दा एक वर्षभरि सकुशल, बिना कुनै दुर्घटना, केही दुर्घटना बिना सकुशल रूपमा चाहिँ नि खेतीबाली अन्न उब्जनी भयो भनेर त्यही उब्जनी भएको खानेकुराबाटै तयार पारिएको खानेकुराहरू उहाँलाई टक्राएर श्राद्ध गरेर ल धन्यवाद छ, यो वर्ष पनि राम्रो बाली उब्जनी भयो भनेर धन्यवाद दिने हो, न कि कृषि राम्रो होस् भनेर प्रार्थना गर्ने हो। कृषि राम्रो होस् भनेर प्रार्थना गर्ने होइन कि कृषि राम्रो भयो, फसल सुहाक राम्रो भयो, बालीनाली राम्रोसँग भित्रियो भनेर धन्यवाद दिने चाहिँ नि म्यङजल हो, चाडपर्व हो। भनेपछि नोङसाका छालजोगिरल खिवानादा होइन, खिवानादा भनेको चाहिँ प्रार्थना गर्नु। अर्को तक्कुक भनेको, तक भनेको राइस केक, त्यसैको खुक अथवा झोल बनायो भने तक्कुक भयो। हायाकको खिन तक अर्थात् सेतो र लामो तक जसरी नै मुब्याङ छाङसुरुल खिवानान्दा, यो भनेको त्यसको प्रार्थना गरिन्छ। के हो मुब्याङ छाङसु? बुझौँ है। मु अप्ता नहुनु, मैले के के भन्छु? मुर्यो निशुल्क, शुल्क छैन। मु सन तार छैन, तार रहित। मु इन मान्छे छैन, मानव रहित। फ्यङ भनेको रोग, मुब्याङ भनेको रोग रहित, के भन्छ रोग नभएको, स्वास्थ्य, स्वस्थ। छाङसु, यो छाङ भनेको लामो हो कि, छाङ भनेको खिल्दा हो। सर कहाँबाट थाहा हुन्छ तपाईँलाई छाङ भनेको लामो भनेर? हामीलाई पनि त थाहा पाउन मन लाग्छ नि। म कहिले पनि माछा मारेर दिने स्टाइलको होइन, माछा मार्न सिकाउने स्टाइलको हो। त्यही भएर माछा मार्न सिकाउँदाखेरि छाङसु भनेर भन्यो नि यहाँनिर दीर्घ आयु हो, दीर्घ आयु। यो छाङ भनेको यो जुन छाङ छ नि, यो छाङ कहाँबाट आएको हो त भन्दाखेरि हान्चामा जानुपर्छ तपाईँहरू। हान्चामा गएर त्यो छाङलाई मैले कपी गरेर पेस्ट गरेँ नि, छाङ खिल्दा अर्थको छाङ, खिदा नाता अरू पनि अर्थ लाग्छ, खिल्दा लामो। त्यसो भए सु भनेको चाहिँ सुम्यङ भन्ने शब्द छ, सुम्यङ, सुम्यङ भनेको चाहिँ आयु भन्ने अर्थ लाग्छ। हेर्नुहोस्, सुम्यङ भनेको लाइफ स्पान, आयु, आयुको सु आयो भनेपछि छाङ भनेको लामो, सु भनेको आयु, लामो आयु, दीर्घ आयु। दीर्घ भनेको लामो हो नि, रस्व दीर्घ भन्छ, दीर्घ भनेको नि लामो तान्नुपर्छ, त्यही भएर दीर्घ भन्छ। दीर्घ आयु, दीर्घ आयु भनेपछि रोगरहित दीर्घायुलाई मुब्याङ छाङसु भनेर भनेको। यस्तै अर्थमा सर छाङ भनेको लामो भएपछि अरू शब्दहरू पनि मलाई सिकाइदिनु न भन्यो भने छाङ्गरी, के हो छाङ्गरी भनेको? लामो दूरी। छाङ्गरी यने भन्यो भने के हो? लामो दूरीको रिलेसन अथवा लभ।
लङ डिस्टेन्स रिलेसनसिप छाङगरी यने। अब छाङको खान्देमाल चाहिँ थानगरी हुन्छ, थानगरी। अर्को पनि छ खिगान भनेको अवधि हो नि, छाङ्गिगान लामो अवधि, थानगिगान छोटो अवधि। तपाईँहरूले कोठा खोज्दाखेरि पनि छाङ्गिगान फिर्यो हे यो, थानगिगान फिर्यो हे, त्यसरी भन्छ। एक महिनाको लागि मात्र कोठा चाहियो भने थानगिगान भन्यो भने बुझिहाल्छ। चालबुन खिगान हो क्या खासमा, रियलमा के हो यो? चालबुन खिगान। सर अनि किन चाहिँ नि यसरी के भन्छ दुईटा शब्द भए त यो कोरियन भाषामा भयो, यो चाइनिज भाषा। थानगिगान भनेको छोटो अवधि हो कि, हेर्नुहोस् त, थानगिगान सर्ट टाइम पिरियड। थानगरी भने नि छोटो दूरी, सर्ट डिस्टेन्स, थानगरी यसरी आउँछ कि सर। त्यो कारणले गर्दाखेरि भाइ बहिनीहरू यसरी चाहिँ तपाईँहरूले शब्दहरू टक्क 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 बुझ्नुपर्छ कि कहाँबाट आएको मु हो त, कहाँबाट आएको फ्यङ हो त, त्यस्ता कुराहरू बुझ्नुपर्छ। हो, तक्कुकले त्यही नै भन्छ, सेतो र लामो तक जसरी नै तपाईँको सुस्वास्थ्यको कामना गरेको लामो आयु होस् भनेर कामना गरिन्छ, एकदम ठिक छ। फुरम, फुरम भने चाहिँ तपाईँको छङ्वाल थेबोरुम भन्ने एउटा हुन्छ, त्यो बेलामा खाइन्छ। फुरम भनेको केही पनि होइन, हाम्रो फुरममा चाहिँ छन्ग्वारियो भन्छ, के भनिन्छ अरे? छन्ग्वारियो। छन्ग्वारियो भनेको नट्सहरू, विभिन्न किसिमका नट्सहरू। यसमा के पर्छ? काजु पर्ला, पेस्ता पर्ला, बदाम पर्ला, देशी बदाम पर्ला, अनि त्यो के अरे हाम्रो तिहारमा खाने के भन्छ, वालनट भन्छ नि, होदु के अरे ओखर, ओखरहरू पर्छ। यस्ता ओखर, बदाम, देशी बदामहरूलाई किटिक्क साउन्ड आउने गरी टोकेर के मुल्दा भन्छ त्यसलाई चाहिँ हामीले पछि पनि आउँछ त्यो शब्द, किटिक्क साउन्ड आउने गरी चाहिँ खाइन्छ। त्यो खाइनु भनेको चाहिँ भूतप्रेतहरू भाग्नेदेखि लिएर एक वर्षसम्ममा फिबु भनेको छाला रोग, फ्यङ भनेको रोग, छालाको रोग नलाग्छ, लाग्दैन त्यसरी टोकेर खाइयो भने भनेर भन्छ। फुरम के मुल्दा भन्छ, फुरम के मुल्गी भन्यो भने यी यहाँ बच्चाहरूलाई यसरी किटिक्क काट्यो भने चाहिँ, टोकेर खाइयो भने चाहिँ अब एक वर्षभरि चाहिँ रोग व्याधहरू लाग्दैन रे भनेर भन्छ। यो चाहिँ कहिले गरिन्छ त? छङ्वल थेबोरमा, छङ्वल थेबोरमा खाइन्छ। छङ्वल थेबोरुम भनेको वर्षको पहिलो पूर्णिमा हो, त्यसरी बुझ्न सकिन्छ। ल छिलमन 정답은 2번 बिग्रिएकोले गर्दा केही समस्या छ भने सोध्नु होला। छिलमन।
त्यो फल्गुन सेक के के भन्नुभयो नि?
हजुर।
के के भन्छ अरे? के भन्थ्यो?
हजुर।
के रेडलाई क्या फल्गुन
पालगान सेक भइहाल्यो एउटा रेड होइन?
हजुर।
फुक्ताबाट आएको, यो फुक्ता भने पनि रातो हुनु हो कि, त्यसबाट उन गर्दाखेरि फुलगुन सेक, फुलगुन सेक,
रातो
फुलगुन सेक है त। धेरै छ शब्दहरू, एउटा मात्र हुँदैन। रातो भन्नलाई, निलो भन्नलाई, हरियो भन्नलाई छोरोक सेक्रे हरियोलाई, नोक सेक्रे, अरू के के छुवाङ सेक, के के छ, के के छ, धेरै छ कलरको। ल छिल्नु, केही छ प्रश्न?
सर यो सोङफेन र फुरमको नेपाली भनिदिनु त।
सोङफ्यान?
हजुर।
फुरमको त मैले त्यत्रो देखाएँ त तपाईँलाई।
यो फुरमको त देखाउनु भयो कि त्यही बेलामा यहाँ मलाई फोन गरेर डिस्टर्ब गरेर म नगर अहिले क्लासमा छु भनेर भनिदिएर अनि कटाएँ त्यसै बेलामा सर।
सोङफ्यान, सोङफ्यान भनेको यस्तो हो। ए हजुर, कोरियामा जानुभएको कति भयो?
म गएको त के भन्ने सर,
धेरै भइसक्यो। ल, सोङफ्यान भनेको यस्तो हो, ए छुसकमा खाइन्छ, हाम्रो नेपालको यमरी भने जस्तो जस्तै हो, भित्र चाहिँ नि गुलियो चाहिँ नि चक्लेट त्यस्तो हुन्छ, सोङफ्यान भयो, टक्कै एउटा प्रकार हो। फुरम भनेको चाहिँ हाम्रो विभिन्न किसिमको ओखर, बदाम, देशी बदाम, काजुहरू भएको खानेकुरा हो। त्यो चाहिँ छङ्वल थेबोरुम भन्ने दिनमा किटिक्क साउन्ड आउने गरी टोकेर खाइन्छ, फुटाएर खाइन्छ। त्यो खाँदाखेरि चाहिँ छालाको रोग लाग्दैन भन्ने विश्वास रहेको छ। ल, महेन्द्रजीले के जोड्नु?
सर यो सोङफ्यान आइहाल्यो, यसलाई थोरै यो टक्कुसँग यो के अरे यो छुसकमा खानेलाई सोङफ्यानसँग र टक्कु नयाँ वर्षमा खानेसँग फेरि थोरै डिफरेन्स अथवा
सल्लालमा यस्तो हो, सल्लालमा चाहिँ तक्कु खाइन्छ के, तक्को झोल खाइन्छ है। अनि छुसक भनेको चाहिँ तपाईँको आधा चन्द्रमाको सेपमा होइन, आधा चन्द्रमाको सेपमा विभिन्न रङहरूमा भित्र गुलियो हालेर बनाइएको तक हो कि सोङफ्यान।
दुइटै तक त तक नै हो नि होइन?
तक त तक नै हो।
चामलकै पिठोबाट बनाएको त हो। हजुरहरूले त सुन्नु न, आफ्नो एरिया नजिकै के सोङफ्यान, मान्दुल्गी, छेहम होला, त्यस्तो छेहम प्रोग्रामहरूमा जानुपर्छ के, जानुपर्छ। कति ठाउँमा चर्चले राखेको हुन्छ, जानु न। म पनि क्रिस्चियन होइन, तर पनि म
बेला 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 बेलामा सिक्ताङमा पनि ल्याइदिन्छ कि सर खानासँग, त्यो नेपालीमा के लेख्ने भन्ने नथाहा पाएर मात्रै।
होइन होइन, यस्तो खाने आफ्नो ठाउँमा छ, बनाउने छेहममा जानुपर्छ कि चर्चले लग्छ जाने हो। क्रिस्चियन बन्नै पर्दैन एक दिनको लागि, बन्ने हो बन्दिँदा हुन्छ। के भयो त नि, हामी त 4-5 वर्ष चर्च नै धाउँथ्यौँ आइतबार आइतबार, कहिले कहाँ लान्थ्यो, कहिले के बनाइदिन्थ्यो, कहिले किम्ची बनाउनु थियो। मैले 3-4 चोटि किम्ची बनाउने छेहममा गएको भने दुईचोटि कि तिनचोटि, दुईचोटि त चर्चबाटै गएको हो म। जाने हो कि रमाइलो गर्ने हो, साथीहरू हुन्छ, केटाहरू हुन्छ। अब कतिले क्रिस्चियन मान्थे, कतिले मान्दैन थिए, आफ्नो ठाउँमा छ होइन। धर्म भनेको आफ्नो ठाउँमा छ, आफ्नो आफ्नोको अपनको त बस पानी निकाल्न आयो भन्छ नि, त्यस्तो आफूलाई त छेहम लिनु छ, अरू केही पनि छैन है। जानुपर्छ, चर्चले गर्दा चर्चले जाने, थामुन्वा सेन्टरले गर्दा थामुन्वा सेन्टरले जाने, हेङजङ भोक्ची सेन्टरले गर्दा हेङजङ भोक्ची सेन्टर जाने, शिक्षकले गर्दा त्यहाँ पनि जाने, भ्याउने भ्याउने ठाउँमा जाने। अब भ्याउँदै भ्याइन ओटी छोडी छोडी जानुहोस्, काम छोडी छोडी जानुहोस् त होइन, होइन? समय मिल्छ भने जाने हो कि। विभिन्न चर्चहरूले गरेर आउँछ त, सल्लालमा विभिन्न छेहम गरिदिन्छ, छुसकमा गर्छ, जाने हो उटुङटुङ, केही पैसा पर्दैन। त्यतैबाट घर अगाडि आँगन अगाडिसम्म गाडी लिन आइदिन्छ, त्यस्तो हुन्छ। उनीहरूले चाहिँ गर्ने चाहिँ अलिकति कस्तो भने धर्म हो, उनीहरूले चाहिँ विभिन्न विदेशीहरूलाई हामीले यसो यसो कार्यक्रम गराएर फोटोसोटो खिचेर आफ्नो ग्रुपहरूमा चाहिँ पोस्ट गर्छ, यसो बजेट सजेट ल्याउनलाई। अब त्यो छोडिदिनु, त्यतिसम्म त हामीले सहनु पनि पर्छ, त्यति हो, अरू त्यस्तो हुने केही पनि होइन है। ल, कार्यक्रमहरू गरिन्छ जहाँ जेले गर्दाखेरि कहिले गुम्बाले नै गर्ला, बुच्छनी मोसिन्नाल हुन्छ नि, के भन्छ बुद्ध जयन्तीमा गुम्बाले समथिङ केही काम त्यसमा पनि गइदिने हो है। अब के मान्ने के नमान्ने आफ्नो कुरा हो कि, त्यो कसैले सोध्दैन, त क्रिस्चियन होइन त नआइज भन्दैन कि कोरियनले, जाने हो। ल, 축의금과 조의금에 대한 설명으로 맞지 않는 것 नमिल्ने कुरो। हेर्नुहोस्, 축의금मा छु भनेको 축하하다मा भएको छु, 축하합니다 बधाई हो, गुम भनेको रकम, बधाई रकम, राम्रो काम, राम्रो काम भन्दा शुभ काम, बर्थडे अनि तपाईँको विवाह समारोह त्यस्तोहरूमा राम्रो काममा दिइने पैसालाई 축의금। 조의금 भनेको चाहिँ नराम्रो काम, नराम्रो काम भन्दा पनि अशुभ काम, मान्छेहरू मर्दाखेरि जुन हामीले गाउँघरतिर चरी उठाउनु भन्छ नि, हो त्यसलाई चाहिँ छोइगुम भनेर भनिन्छ। समवेदनाको रकमको बारेमा सल्म्यङ अर्थात् व्याख्याको रूपमा नमिल्ने कुरो। 축의금과 조의금은 서로 의지하고 돕는 한국의 문화이다। यो एकदमै ठिक छ। यो दुईटा रकम छ नि, शुभ कार्यमा दिने र अशुभ कार्यमा दिइने रकम, यिनीहरू भनेको सरो भनेको एकअर्का, एकअर्कामा 의지하다 भनेको चाहिँ के हो त भन्दा भर पर्नु, डिपेन्ड हुनु, भर पर्ने र सहयोग गर्ने कोरियाको एउटा संस्कार हो। मलाई पर्दा तपाईँ, तपाईँलाई पर्दा म, मलाई पर्दा तपाईँले दिनु भनेको म तपाईँप्रति भर परेको हो, तपाईँको पर्दा मैले दिनु भनेको म तपाईँप्रति भर परेको हो, 의지 गरेको हो। 축의금은 보통 빨간색 봉투에 돈을 넣어 개인적으로 낸다। यो चाहिँ नि बिग्यो। किन त भन्दा 축의금 होस् कि 조의금 होस् दुइटै चाहिँ 빨간색 होइन कि 흰색, 흰색 भनेको के हो? सेतो रङ है। सेतो रङको फोङथुमा अथवा खाममा हालेर व्यक्तिगत रूपमा दिइन्छ भने भए चाहिँ मिल्थ्यो, सेतोमा भने भए मिल्थ्यो, यहाँनिर रातो भन्यो। नेपालमा त शुभ व्रतबन्ध शुभ विवाह भनेर रातो पारेर दिन्छ, कोरियामा चाहिँ रातोमा दिनु हुँदैन है। 빈소를 방문한 사람들은, 빈소 भनेको के हो त भन्दा मान्छेको कोही व्यक्ति मरिसकेपछि उसको लास राख्ने ठाउँलाई चाहिँ नि 빈소 भनेर भनिन्छ। त्यहाँनिर भ्रमण गर्ने मान्छेहरूले 위로의 마음을 담아 조의금을 낸다। विरो भनेको के हो? ढाडस दिनु, सान्त्वना दिनु। जस्तै कोही मान्छे रोइरहेछ, रोइरहेछ, नरो बाबु नरो, यस्तै हुन्छ, यो दैवको लीला हो, एक न एक दिन जानै पर्छ भनेर डाउन भइरह मान्छे अर्थात् स्याड भइरह मान्छेलाई माथि उचालिदिनु, वी भने माथि होइन त, हो, विरो आधा भनेको सहानुभूति दिनु, ढाडस दिनु भनिन्छ है। हो, त्यस्तो दिने भावनालाई भरिएर, थाम्ता भनेको भर्नु, थामास भरेर हामीले चरी अथवा यो समवेदना रकम दिइन्छ, यो एकदमै ठिक छ। 결혼식에 가는 사람들은 축하하는 마음을 담아 축의금을 전달한다। यो पनि ठिक छ। विवाहको समारोहमा, विवाह भोजमा जाने मान्छेहरूले बधाईको भावनालाई ले भरेर बधाई रकम दिन्छन्। 전달하다 भनेको दिनु, सम्प्रेषण गर्नु अथवा ट्रान्सफर गरिन्छ भनेको 정답은 2번입니다. 질문.
Sir, मर्दा के अरे, मर्दा दिने पैसालाई के भन्छ रे?
केही छ? छोइगम यहीँनिर छ त, छोइगम यहीँ छ त दुई ठाउँमा, होइन र?
सर, यो फिन्सो भनेको चाहिँ लङ टर्म राख्ने कि सर्ट टर्म, यो श्रद्धाञ्जली सब भने जस्तो?
यस्तो हो, फिन्सो भनेको चाहिँ ऊ यस्तो ठाउँ हो कि यो अन्तिम संस्कार अथवा मान्छे मरेको ठाउँमा होइन यो राख्ने, यो ठाउँलाई फिन्सो भनेर भन्न सकिन्छ है।
चिहान कि
चिहान होइन, चिहानलाई त चिहानको त तपाईँको ऊ भइहाल्यो नि, के कस्तो मुदम भइहाल्यो, मुदम भइहाल्यो।
चिता भन्न खोज्नु होला सर, होइन चिता?
चिता जलाउने चिता पनि होइन,
प्रायः हस्पिटलमै हुन्छ यस्तो।
केही समयलाई हस्पिटलमा पनि हुन्छ, बाहिर पनि हुन्छ, केही समयलाई राख्ने रास हो कि फिन्सो।
नेपालमा छ श्रद्धाञ्जली दिन्छ नि यो पार्टी कार्यालयहरूमा भने जस्तो, त्यस्तो हो।
हस्पिटलकै तल श्रद्धाञ्जली भवन जस्तो हुँदो
जलाउन लानुभन्दा, जलाउन, ए भाइ बहिनीहरू, जलाउन लानुभन्दा अगाडि राख्ने ठाउँ हो कि लास राख्ने ठाउँ हुन्छ है।
ठ्याक्कै उसमा जस्तै रहेछ।
नेपालमै जस्तो। ए हाम्रो तामाङहरूको त यहाँ राजा
माला लगाइदिने ठाउँ रहेछ क्या, माला ठाउँ।
भोलिसम्म लामाले चाहिँ नि यहाँ रातभरि उ गरेर अनि मात्र लान्छ, तात्तातै लाँदैन। हाम्रो पनि फिन्सो हुन्छ घरैमा, गर्मी महिनामा त लास ढुङढुङती गनाउन सुरु भइसक्छ, लामाले सकाउँदैन अझै, आफ्नो आफ्नो संस्कार हो होइन। ल फिन्सो हो त्यो। अब हाम्रो चाहिँ घरैतिर हुन्छ नि होइन, कोरियनहरूले चाहिँ घरमा अब अपार्टमेन्टमा कहाँ डाङ डाङ चाहिँ नि ठोकेर हुन्छ त होइन, हस्पिटलतिर हुन्छ। अनि झाङ्ने सिक्चाङ भन्ने पनि हुन्छ, छुट्टै ठाउँहरू हुन्छ र ठिक छ है। अब चिलमन केही समस्या छ भने सोध्नु होला है।
सर, यो छोइगुम र चुकुइगुमलाई चाहिँ फान्ने बनाउन मिल्यो है?
मिल्छ, मिल्छ, मिल्छ है। अब त्यसो भए 47 भन्मा ग र नमा के मिल्छ ल? यो गमा कुन मिल्छ, नमा कुन मिल्छ त्यो हेर्नुहोस्। म तपाईँहरूलाई फोटो छ तर पनि अलिकति ट्रिकी छ, 2 मिनटको समय दिएँ है त। ल सिजा। ओके, ल सुरु गरौँ। के भनेको छ? 일정 기간 정해진 금액을 때마다 은행에 맡기는 것을 덧덧이라고 한다. 이때 이율은 은행마다 다르고 가입 기간이나 넣는 금액에 따라서도 달라진다. 보통 가입 기간이 길면 길수록 이자도 더 덧덧. कुन मिल्छ? 1, 2, 3, 4.
4번입니다.
2번입니다.
4번।
4번।
एकजनाले 4번 हो, एकजनाले 2번 भन्नु।
1 नम्बर।
4번, 4번।
ल, 1번 र 3번 पनि कसैले भनिदिनु त, त्यसपछि रमाइलो हुन्छ।
1번।
ल, 1번 पनि आउनुभयो। अब 3번 एकजना कोही आइदिनु त ल।
त्यतिकै त कसरी भन्नु?
3번 चाहिँ नमिल्ने नै रहेछ त्यसो भए। तपाईँहरूको अनुसार है, यो तपाईँहरूको अनुसार हो। ल, 일정 기간, 기간 भनेको अवधि, मैले अघि नै 장기간, 단기간 भनेको होइन, एउटा निश्चित अवधिको लागि। 정해지다 भनेको फिक्स भएको, एउटा फिक्स भएको निश्चित रकम, 금액 भनेको रकम हो। 때마다, 때 भनेको समय, त्यो समय नै समय पछि 은행에 맡기다, 맡다 भनेको जिम्मा लिनु, 맡기다 भनेको जिम्मा लगाउनु। एउटा नियमित समयमा, एउटा निश्चित अवधिको लागि आफूले फिक्स गरेको रकमलाई एउटा निश्चित समयमा चाहिँ नि ब्याङ्कमा राख्नुलाई चाहिँ नि के भनिन्छ भन्दा नियमित बचत भनिन्छ। नेपालीमा के भनिन्छ अरे? नियमित बचत भनेर भनिन्छ। अब नियमित बचतलाई चाहिँ नि कोरियन भाषामा 적금 भनिन्छ। त्यसो भए 2 नम्बर पनि गयो, 3 नम्बर पनि गयो। 1 नम्बरमा गमा हेर्नुहोस् त, यहाँ पनि 적금 छ, यहाँ पनि 적금 छ। सर, 1मा नि 적금, 2 4मा नि 적금, तर के फरक छ? 1मा चाहिँ 줄어든다 छ, 4मा चाहिँ 늘어난다 छ। 1मा चाहिँ घट्छ भनेको छ, 4मा चाहिँ बढ्छ भनेको छ। 이때 यति बेलामा 이율 हेर्नुहोस् है, 이자 भनेको ब्याज, 이율 भन्यो भने ब्याज दर, ब्याजको दर के रेट, ब्याज दर 은행마다 다르고 ब्याङ्ककै पछि फरक पर्छ र 가입 기간이나 넣는 금액에 따라서도 달라진다। अर्थात् कति वर्षको लागि तपाईँले गर्नुभएको, 5 वर्षको लागि नियमित बचत गरे हो कि 5 वर्षको नियमित बचत भन्नुभयो भने महिनै महिना पछि तपाईँको खातामा तलब आउनुभन्दा अगाडि, तलब आउने बित्तिकै त्यो तलब आउने खाताबाट नियमित बचतको खाता तपाईँकै नामको त्यो खातामा कति 10만 원, 20만 원, 30만 원 कति हो त्यति पैसा चाहिँ त्यो खातामा नियमित बचत खातामा स्वाट्ट तानिदिइहाल्छ क्या 5 वर्षको लागि। अनि त्यसको चाहिँ जति लामो समय भयो, जति लामो समयको लागि राख्यो ब्याज धेरै दिन्छ कि थोरै दिन्छ?
धेरै दिन्छ।
धेरै दिन्छ।
पैसा अर्काको हातमा जति धेरै समयको लागि दियो त्यति ब्याज धेरै दिने त हो नि होइन। ब्याङ्कसँग पैसा भयो भने उसले अरू ठाउँमा लगानी गर्छ, ब्याज धेरै दिन्छ। ओ 보통 가입 기간이 길면 길수록 प्रायः जसो दर्ता गरेको समय जति जति लामो हुँदै जान्छ नि, जति जति लामो टर्मको लागि हुँदै जान्छ त्यति त्यति 이자가 더 늘어난다, वृद्धि हुन्छ। 정답은 4번। 질문। 줄어든다 चाहिँ 줄어들다बाट आएको है, 줄어들다बाट आएको, 만들다को 만든다 भएको छ, 줄어든다 भएको। र 질문 कसैले केही नबुझ्नु भएको केही छ भने सोध्नु होला।
सर एकचोटि भनिदिनु नि, यो एकमा पनि 적금 छ, चार पनि 적금 छ भन्ने कि भन्नु बुझेन क्या सर, त्यो दुईटामा।
यो बुझ्दै बुझेन।
यही बुझेन सर हामीले।
त्यही त, 6मा 적금 छ है, खमा ख र न दुईटा अप्सन छ, थाहा छ कि थाहा छैन? ख पनि मिल्नु पर्यो, न पनि मिल्नु पर्यो के, बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन?
दुईटामा एउटै
त्यहाँसम्म बुझ्यो।
सिधा सिधा हेर्नु पर्यो नि त।
सुन्नु न, खको एकको खमा 적금 छ, नमा 줄어든다 छ, घट्छ भनेको छ। समयको जति लामो समय हुन्छ त्यति ब्याज घट्छ, मिल्यो त?
तर सर यो ठ्याक्कै यो अति सोझो चाहिँ के भयो भने नि सर, यो गको लाइन चाहिँ गमा मात्रै ठिक गरियो होइन, अनि नको चाहिँ के अरे नमा मात्रै यो सिधा सिधा मात्रै हेऱ्यो, ठ्याक्कै त्यस्तो तेर्सो तेर्सो चाहिँ मिल्नुपर्ने रहेछ क्या।
त्यही त भनेको है।
अब हेर्नु न,
छैन नि त।
त्यही भएर कस्तो झुक्कियो नि म एकचोटि त।
सुन्नु न, गमा 적금 मिल्छ हो, 적금 मिल्छ भने कि त 1 मिल्यो कि त 4 मिल्यो।
हजुर, 4 मिल्यो।
यहाँसम्म ठिक छ?
हजुर।
ल अब यो चाहिँ 늘어난다 फिक्स भयो। अब 늘어난다 फिक्स हो भने कुन मिल्यो? कि त 2 मिल्यो कि त 4 मिल्यो। तर 2मा ग मिल्या छ त?
छैन।
ग मिल्या छ? छैन। 1 नम्बरमा टाउको मिल्यो, पुच्छर मिलेन। 2 नम्बरमा टाउको मिलेन, पुच्छर मिल्यो। 3 नम्बरमा न टाउको मिल्यो न पुच्छर मिल्यो। 4 नम्बरमा टाउको पनि मिल्यो पुच्छर पनि मिल्यो, त्यही भएर 4 नम्बर एन्सर। अब यति भनेपछि त बुझिन्छ होला किन?
यो चाहिँ एकदम औलो लागेर क्या सर,
पुरा क्लियर भयो सर। अब
मैले चाहिँ फर्स्ट टाइम फेस गरेर,
मेरो पनि फर्स्ट क्लियर भयो।
टाइम पनि मिल्नु पर्यो, न पनि
क्लियर भयो।
질문।
यो इक्जाममा पनि यस्तै यस्तै त सोधिन्छ होला नि, होइन सर?
यस्तै आउन सक्छ है।
खिलमेन भनेको के हो सर?
हजुर?
खिलमेन, खिलमेन।
कहाँ छ?
यही छ, खिगानी खिलमेन।
लामो भयो भने।
लामो भयो भने।
जति जति लामो भयो त्यति त्यति नै भन्नु। खिलमेन खिलसुरोक, खिलसुरोक व्याकरण हामीले पढाइसकेका छौँ है, है त।
सर, यस्तै क्वेसनहरू छैन?
यस्तै क्वेसन अरू भने अरू चारवटा बाँकी मोडेल क्वेसनमा यस्तै चारवटा छन् है। ग पनि न पनि दुइटै मिल्नुपर्ने। बुझ्यो चिलमुन? कसैलाई केही समस्या छ?
एकदम क्लियर।
हजुरहरूले खिलमेन सोध्दै हुनुहुन्छ, खिल्दा भन्ने थाहा छैन? खिल्दामा उमेन व्याकरण हालेको हो कि हजुर?
सर, थाहा थियो तर यो खिल्दा थाहा थिएन मिनिङ के लामो।
खिल्दा मिनिङ थाहा थिएन भनेपछि त आमै।
कहिलेकाहीँ झुक्किएको हो।
ल ठिक छ।
सर, यो
ग्रामर त थाहा छ।
के अरे, के भन्नुभयो?
मातगी भनेको के पो भन्नु माथि?
मात्किदा भनेको जिम्मा लगाउनु, बचत गराउनु है। ल, पहिला पहिला त E74 visa बनाउँदा छङ्गी छक्कमहरू छ भने एकदमै राम्रो पोइन्ट आउँथ्यो, अहिले त त्यसको पोइन्टहरू हटाइदिएको छ। लामो क्वेसन। ल, यसलाई त मैले 2 मिनटको समय दिए पनि तपाईँहरूलाई पुग्दैन होला। 다른 것 नबिग्रे के अरे नमिलेको कुरो, बिग्रेको कुरो छान्नुहोस्। 내용과 다른 것 बिग्रेको कुरो तिनवटा मिलेको छ, एउटा बिग्रेको छ, बिग्रेकै हाम्रो सही उत्तर। यसलाई म 2 मिनट दिन्छु। 2분 드릴게요. 시작। ल त साथीहरू, 48 नम्बर केही समझमा आयो त? के को बारेमा?
4 नम्बर।
4 नम्बर एन्सर हो।
4 नम्बर सर।
4 नम्बर हो। ल, 4 नम्बर।
होइन, 1 नम्बर हो।
4 नम्बर हो, 4 नम्बर।
1 नम्बर हो।
2 र 3 पनि भनिदिनुहोस् त।
त्यो अन्तिम अन्तिममा छ, पढाए मैले त्योहरू।
ल,
4 नम्बर कन्फर्म हो।
को बारेमा?
1 नम्बर 100।
यो सङ्घ चुनावको बारेमा हो, चुनाव 3 किसिमको हुन्छ।
अस्ति भर्खरै चुनाव भएको थियो होइन, राष्ट्रपति चुनाव भएको थियो, त्यो पनि मध्यावधि भएको होइन। अनि युन सक-येओल भन्ने मान्छेले नचाहिने काम गरेर होइन। ल हेर्नुहोस्, चुनावको
फाबो सारा मुखको।
ल ओके। 선거는 민주주의를 유지하고 발전시키는 중요한 요소 중 하나이며 이고 고ले रिप्लेस गर्ने 며 आयो भने 국민의 의사를 대신할 사람을 뽑는 행위이다. 선거 भनेको चुनाव, निर्वाचन। चुनाव भनेको 민주주의। पहिला छुई भन्ने शब्दलाई बुझ्नुपर्छ। हस्, छुई भनेको होसियार हुनु भन्छ नि, त्यति मात्र होइन।
छुई भनेको तपाईँको छोसीमादा होसियार पनि हो, तर छुई भनेको प्रिन्सिपल, बिलिभ, सिन्यम भनेको अवधारणा अथवा त्यसको चाहिँ नि एउटा वाद भने जस्तो। छुईमा जा गऱ्यो भने छुई जा भन्यो भने त्यो वाद भन्न खोजेको जस्तै त्यो फलो गर्ने मान्छे। मिन्जु छुई भनेको डेमोक्रेसी, लोकतन्त्र, लोकतन्त्र विश्वास गर्ने मान्छेलाई चाहिँ मिन्जु छुइजा भनेर डेमोक्रेट, लोकतन्त्रवाद। अब हाम्रो जुन त्यो कम्युनिस्ट भन्छ नि, कम्युनिस्टलाई चाहिँ खोङसान छुई भन्छ। कम्युनिस्ट त्यो वाद हुन्छ नि, माओवाद, कम्युनिस्टवादलाई चाहिँ मिन्जु छुई के अरे खोङसान छुइजा भनेपछि मिन्जु छुई भनेको के भनौँ, लोकतन्त्र भनिने होइन, डेमोक्रेसी, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्ने लगभग लगभग कुरो यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रमा अलिकति फरक भनेको प्रत्यक्ष निर्वाचित हुने कि नहुने भन्नेमा मात्रै अलिकति फरक हो। ल, लोकतन्त्रलाई कायम गर्नलाई र विकास गराउनका लागि एउटा महत्त्वपूर्ण तत्त्व हो। योसो भनेको एउटा कुनै पनि तत्त्व हो भनेर भन्छ नि, इलिमेन्ट हो, एउटा फ्याक्टर हो र त्यो मध्येको एउटा हो। र नागरिकहरूको खुङमिन भनेको नागरिक, नागरिकहरूको ऐसा, ऐसा भनेको डाक्टर मात्र होइन हजुर, ऐसा भनेको विचार पनि हो। हेर्नुहोस्, ऐसा भनेको डाक्टर त हो, होइन भनेकै छैन, सेङ्गाक, आइडिया, विचार पनि हो कि ऐसा भनेको। थेसिनादा भनेको सट्टा गर्नु, सारामल पोम्नन हेङ्गुइदा, पोप्ता भनेको छान्ने, हेङ्गुई भनेको काम, क्रिया, हरकत, क्रियाकलाप हो। चुनाव भनेको लोकतन्त्रलाई कायम गरेर विकास गराउने एउटा महत्त्वपूर्ण तत्त्वहरूमध्येको एउटा हो र नागरिकहरूको विचारलाई सट्टामा गर्ने मान्छे छान्ने एउटा काम हो। मैले छानेको जनप्रतिनिधिले बोलेको, मैले जे बोल्छ त्यही उसले बोल्छ भनेर मेरो सट्टामा उसलाई पठायो नि। त्यही भएर उसको विचार चाहिँ मेरो विचारसँग मिल्ने मान्छेलाई छान्ने हो नि त मैले, न कि बाउले 50 वर्षदेखि काङ्ग्रेसमै हालिरहेको छ म पनि काङ्ग्रेस, त्यो होइन। नयाँ विचारमा सम्झिनु, नयाँ विचारमा हुनुपर्छ हामीहरू भनेको। अब अहिले विदेशमा हुनेहरूलाई पनि भोट हाल्न पाउनेको कुरो अलिकति आइरहेछ, सर्वोच्चले चाहिँ लागू गरिहाल्नु भनिसकेको छ, निर्वाचन आयोग चाहिँ नि आलटाल गरिरहेछ। मेरो विचारमा त्यसले आलटाल अझ पनि धेरै नै गर्छ होला होइन, तर पनि भइदियो रे के यदि कदम कदाची भने बाउ काङ्ग्रेस, त्यही भएर म काङ्ग्रेस होइन। काङ्ग्रेसको विचारसँग तपाईँलाई मिल्छ भने तब मात्र काङ्ग्रेसमा भोट हाल्नुहोस्, नत्र घन्टीमा हाले नि हुन्छ, हलोमा हाल्ने नि हुन्छ, जेमा विचार मिल्नु पर्यो।
घन्टीमा हाल्नुपर्छ सर।
त्यति मात्रै नि होइन सर, अझ जुङ्गे बट्टाले जहाँ भन्छ त्यही हाल्ने भनेर भन्छन्, अझ त्यस्तो पनि छ गाउँमा त।
अनि त्यसपछि मासु भात जता पाए त्यता हाल्ने पनि हुन्छन्, त्यतिसम्म चाहिँ नगर्नुहोस् है। मासु भातले चाहिँ नि यहाँ देश बिगारिसकेको छ। ल, 한국에서는 대통령 खाना चाहिँ सबैको खाइदिनुहोस्, फेरि खाइदिएन भने कस्तो हुन्छ भने ए यसले त सुरुबाटै अर्कोलाई नै हाल्थ्यो भन्ने, सबलाई ठिक्क भने तपाईँलाई नै हो हाल्ने भोट भन्ने हो भन्न चाहिँ सबैलाई ठिक्क पार्ने हो। हाल्दा चाहिँ आफ्नो बुद्धि विवेकलाई प्रयोग गर्नुहोस् है। हाल्न चाहिँ तपाईँ बाहेक अरूको छ र यहाँ, तपाईँ त हो यहाँको भनिदिने हो कि, मक्ख पारिदिने हो। ल, किन तिनीहरूले चाहिँ हामीलाई पछि मक्ख कति पार्छ देखेन।
अनि सँगै दुई तिनजना सँगै रहेछ भने कसरी भन्छ?
दुई तिनजना सँगै रहेछ भने छुट्टै कोठामा बोलाउने, कोठामा बोलाउने अनि खट्टा मिठा फिल्म हेरेको छ होला होइन, अक्षय कुमारले त्यसको बहिनी चाहिँलाई उ गर्छ भन्नेलाई ठोक्छ नि, त्यसरी ठोक्ने।
चुनावको बेलामा त त्यस्ताहरू सँगै बस्दै बस्दैनन् सर, कुरै
सँगै आउँदै आउँदैन नि। तपाईँले काल्पनिक प्रश्न सोध्नु, मैले पनि काल्पनिक उत्तर दिँदै हो क्या। ल, 한국에서는 대통령을 뽑는 대선, कोरियामा राष्ट्रपतिलाई छान्ने 대선 हुन्छ। सन भनेको सङ्घको सन चुनाव, थे भनेको ठुलो, ठुलो चुनाव भनेको राष्ट्रपति चुनाव। 국회의원, 국회 पहिला 의원 भन्ने शब्द बुझौँ। 의원 भनेको मेम्बर हो, कुनै पनि पार्लियामेन्ट कुनै केही उसको चाहिँ नि मेम्बर, मेम्बरलाई के भन्छ सदस्य, सदस्यलाई चाहिँ नि 의원 भनेर भन्छ। तर 의원 भनेको फेरि तपाईँको क्लिनिकलाई पनि 의원 भन्छ, थाहा छ तपाईँको? समथिङ समथिङ फलाना के 의원 भनेर तपाईँले बाटोमा हेर्दा देख्नुभयो होला त। 의원 भनेको क्लिनिकलाई पनि 의원, 병원, 의원 भनेको त्यो पनि हो। तर कुनै पनि उसको मेम्बरलाई चाहिँ नि के भन्छ, सदस्यलाई 의원 भन्छ। 국회 भनेको चाहिँ तपाईँको पार्लियामेन्ट, संसद भन्छ। संसदको मेम्बर भनेको सांसदहरूलाई छान्ने 총선, आम चुनाव भने जस्तो टाइपको। अनि त्यसपछि छिबाङ छाछी थान्छे छाङ, अब यो शब्दलाई बुझ्नुपर्छ। छिबाङ भनेको क्षेत्र, छिबाङ भनेको बोसो भन्ने अर्थ पनि लाग्छ। छिबाङ भनेको आफ्नो क्षेत्र भन्ने अर्थ पनि लाग्छ। छाच्छी भन्ने शब्दमा छा भनेको छागी हो, छागी भनेको स्वयं हो, छी भनेको थोङछीमा भएको छी हो। थोङछी भनेको के हो थाहा छ? थोङछी भनेको शासन गर्नु, रुल गर्नु, शासन गर्नु। हान्छे भनेको समूह हो। हान्छे साजिन चिकिप्सिदा भने नि ग्रुप फोटो खिचौँ, ग्रुप भन्न खोजेको समूह। छाङ भनेको प्रमुख। भनेपछि छिबाङ छाच्छी थान्छे भनेको चाहिँ स्थानीय सरकार भनेको आफ्नो क्षेत्रको शासन आफैले गर्ने एउटा समूह अथवा सरकारलाई चाहिँ स्थानीय सरकार भनेर भनिन्छ। लोकल गभर्नमेन्टलाई छिबाङ छाच्छी थान्छे भनेर भन्छ, स्थानीय सरकार। यो एकदमै लामो हो।
सर अलिकति क्वेसन यस, यो अलि लामो वर्ड छ होला। यो एकैचोटि टाँसेर आउँछ कि यो थान्छे चाहिँ अलिक पर आउँछ?
होइन, आउँदैन, आउँदैन, यसरी नै छ। हेर्नुहोस्, छिबाङ छाच्छी थान्छे छ, यसलाई छोटो मिठोमा छिबाङको छि मात्र राख्यो, छाच्छीको छा राख्यो, थान्छेको छे गरेर छिजाच्छे भन्यो भने पनि मिल्छ। छोटो मिठो
छिजाच्छे भन्नु पनि मिल्छ।
छिजाच्छे भन्न नि मिल्छ भन्दैछु कि म, होइन? त्यसको छाङ भनेको प्रमुख भने के हो? स्थानीय सरकारको प्रमुख भने के हो? मेयर होला, वडा अध्यक्ष होला। र छिबाङ उइवेको उइवन, अघि नै चाहिँ खुख्वेको उइवन, अहिले त्यही क्षेत्रकै पार्लियामेन्ट हुन्छ नि त, त्यसको सदस्यहरू भनेपछि मेयर भएर पुग्यो त, उपमेयर चाहियो, सचिव होला, कोषाध्यक्ष होला, अरू सदस्य चाहियो, तिनीहरूलाई चाहिँ छिबाङ उइवे उइवन भनेर स्थानीय सरकारका सदस्यहरूलाई पोम्नन छान्ने छिबाङ सन्ग भनेको स्थानीय सरकारको चुनाव 있습니다 छन्। 선거로 뽑힌, 뽑다 भनेको छान्नु, 뽑히다 भनेको छानिनु भनेर मैले पढाएको हो नि हो। 뽑히다 त्यसमा नलगाउँदा पोप्फिन भयो, छानिएका भनेर भनेको। 선거로 뽑힌 사람은 임기 동안, 임기 भनेको पदावधि, त्यो खी भनेको के हो? खिगान हो नि, अवधि हो नि हो। 임기 भनेको पदावधि, त्यो पदावधिको अन्तरालसम्म 국민의 뜻을 받들어, 뜻 भनेको अर्थ, नागरिकहरूको अर्थ, त्यो जुन आवाज हुन्छ नि, उनीहरूले के खोजेको, के रोजेको, त्यसलाई चाहिँ फात्तुल्दा भनेको त्यसलाई चाहिँ अनुसरण गरेर, त्यसलाई प्राप्त गरेर, ग्रहण गरेर छासिनेगे छुवजिन यखारल सुयङहानन्दे, आफूलाई दिइएको, प्रदान गरेको यखाल भनेको रोल हो, भूमिका, के भूमिकामा पठाएको, के गर्न पठाएको, गाउँलाई विकास गर भनेर पठाएको, सांसदहरूलाई नियम राम्रो बना भनेर पठाएको, पढ्दै नपढिकन कुलिङ अफ पिरियडमा साइन गर भनेर पठाएको तिनीहरूलाई, कानुन सानुन भने सानोलाई मात्र लाग्ने हो, पढ्दै नपढी साइन हान्दिने, 15 दिन त पढ्नलाई टाइमै दिएर रहेछ त, खै त
जानी मिलेको के सर? मिलेका तिनीहरू।
सुहेङ आधा भनेको चाहिँ कार्यान्वयन गर्नु, आफूलाई दिएको भूमिकालाई कार्यान्वयन गरिन्छ। र थेथोङन्यङे इम्गी अर्थात् राष्ट्र, यसको त थेथोङर्यङ हुँदैन, न्यङ गर्नुपर्छ है। थेथोङन्यङे इम्गी राष्ट्रपतिको कार्य काम गर्ने समय हुन्छ नि, त्यसलाई पदावधि चाहिँ 5년 5 वर्ष हुन्छ। र खुक्वे उइवन अर्थात् यो सांसदहरू र छिबाङ छाच्छे थान्छेजाङ र त्यसको इम्गी चाहिँ 4년 4 वर्षको हुन्छ भनेको छ। 그리고 한국의 선거는 보통 선거, 평등 선거, 직접 선거, 비밀 선거라는 선거의 사원칙이 엄격하게 지키고 있다. र कोरियाको चुनावमा 보통 선거 भनेको साधारण चुनाव, भय डर त्रास केही बिनाको चुनाव। 평등 भनेको सराबरा सबैजना समानता हुनु पर्यो, समान चुनाव, कुनै पनि जातिको आधारमा, कुनै पनि लिङ्गको आधारमा, शैक्षिक योग्यताको आधारमा, पावर पदको आधारमा, धर्मको आधारमा, केही आधारमा कुनै भेदभाव छैन। फलानु चाहिँ फलानु धर्मको, उसले चाहिँ 5वटा टिकट पाउने रे भोट हाल्न, त्यस्तो हुन्छ? हुँदैन। फलानुले चाहिँ मास्टर्स पिएचडी हानेको छ, उसले चाहिँ 3टा भोट हाल्न पाउने, एसएलसी फेलले चाहिँ एउटा नि नपाउने, त्यस्तो हुँदैन। पढाइ, धर्म, जात भात केहीमा चाहिँ नि भेदभावै नहुनेवाला 평등 선거। 평등 भनेको इक्वालिटी हो, अर्थात् समानता हो, समान चुनाव। र 직접 선거, 직접 भनेको प्रत्यक्ष चुनाव। मेरो बुढो अथवा मेरो बुढी विदेशमा छे, त्यसको भोट पनि मैले हालिदिएँ, के थाहा मेरो बुढीले अर्कैमा हाल्थ्यो कि, त्यो त छिकचप भएन नि, त्यो त खान्जप हो। खान्जप भनेको चाहिँ इन्डाइरेक्ट हो, त्यो त भयो, ठिक छ, त्यो पनि हुनु भएन। अर्को 90 वर्ष पुगेको हजुरआमाको भोटर कार्ड ल्याएर भर्खरको 18 वर्षको फुच्ची आइरहेछ, हजुरआमा खोइ बाबु, हजुरआमा सिल्टीमुर खाइसक्यो, मरेको मान्छेको पनि भोट हालिदिइरहेछ, त्यो छिकचप भयो त? भएन नि, खान्जप भयो नि हो।
इन्डाइरेक्ट भयो कि 직접 हुनुपर्छ, 비밀 선거 हुनुपर्छ। 비밀 भनेको गोप्य, भोट केमा हालिस् भन्दा ढ्वाङमा हाले भन्नुपर्छ, घाममा हालोस् कि घन्टीमा हालोस् कि रुखमा हालोस् कि केमा हालोस्, हलोमा हालोस् कि हैसिया हतौडामा हालोस्, मतलबै भएन। भोट केमा ढ्वाङमा सक्यो 비밀 선거। 라는 선거의 사원칙, कोरियाको 원칙 भनेको तपाईँको प्रिन्सिपल, त्यसलाई चाहिँ नि नेपाली भाषामा प्रिन्सिपलले के भन्छ अरे, त्यो सिद्धान्त, चारवटा सिद्धान्तलाई चाहिँ 엄격하게 एकदम स्ट्रिक्टली टाइटली चाहिँ नि पालना गरिरहेको छ। तारा छ। त्यसैले गर्दा 투표를 하는 국민은, 투표 भनेको भोट हाल्नु है, भोट हाल्ने नागरिकहरूले 선거의 사원칙을 지키고 누구를 선출할 것이, 선출하다 भनेको 선 भनेको 선택하다 अथवा 선거मा भएको सन छान्ने, कसलाई निर्वाचन गर्ने, कसलाई निर्वाचित गर्ने भन्ने 깊이 생각하다, 깊이 भनेको एकदम गहिरो रूपमा सोचेर हामी गर्दै 선거에 참여해야 한다, अर्थात् भोटमा सहभागी हुनुपर्छ। हेर्नुहोस्, यहाँबाट मैले दुई चारवटा कुराहरू सिकाइदिन्छु तपाईँहरूलाई। 투표 भनेको भोट हाल्नु हो। 투표소 भनेको, सो भनेको छाङसोमा भएको सो, भोट हाल्ने ठाउँ बुथ, बुथलाई 투표소 भन्छ है। बुथलाई के भन्छ? 투표소। लेभल 4-5 मा चाहिन्छ तपाईँहरूलाई यो। 투표소 भनेको भोट हाल्ने ठाउँ बुथ भन्न खोजेको। 개 भनेको ओटा हो नि, 한개, 두개, 세개, 네개, 개 भनेको ओटा, 표 भनेको के हो? टिकट। 개표 भनेको चाहिँ मतगणना, कतिवटा छ भनेर मतगणना गर्ने 개표 हादा। यस्तो सजिलो तरिकाले सिकाइदिइरहेको छु मैले है। 개표 हादा भनेको चाहिँ के हो? मतगणना गर्नु है। मतगणना गर्ने चाहिँ 개표 भनेर भन्छ। अस्तिको तपाईँले चुनावको पनि यसो न्युज अपडेट हेरिरहनु भयो भने 개표 भन्ने शब्द धेरैचोटि प्रयोग गरेको थियो है। त्यो कारणले गर्दा एकदम सजिलो सजिलो। अब हेर्नुहोस्, 투표 भनेको भोट हाल्नु है, 투표소 भनेको भोट हाल्ने बुथ हो। हाम भनेको के? बाक्सा, खोङ्गु हाम। 투표 हाम भनेको चाहिँ ब्यालेट बक्स हो। खेतै खेत कुदेको थियो नि ब्यालेट बक्स लिएर उता तराईतिर, कुन एरियामा हो तपाईँहरू, कसैको एरिया परेको थियो त्यो हार्छु भन्ने भएपछि खेतै खेत लिएर भागेको थियो नि, कुन एरियाको? जनकपुरतिरको?
मधेसतिर।
तराईतिर चाहिँ हो, अब कतातिर हो? खेतै खेत भागेको थियो, मिमहरू पनि खतरा बनाएको थियो नि त्यसको।
धनुषामा सर, धनुषामा।
धनुषामा हो। कडा है, जे गरे नि हुने के, हार्छु भनेपछि मतै चपाइदिया।
अन्य अन्य गरे के के गरे गरे नि।
한국은 크게 세 차례의 선거가 있다. कोरियामा ठुलो रूपमा यसो हेर्ने हो भने 3 पटकको छ अरे, हो नि होइन? 대선, 총선, 지방선거 गरेर तिनवटा छ। अनि 한국에서는 선거의 사원칙을 지키고 있다 हो। चारवटा यो के भन्छ उसलाई प्रिन्सिपललाई के गरिरहेको छ, सिद्धान्तलाई फलो गरिरहेको छ, पालना गरिरहेको छ। 선거로 국민의 의사를 대신하는 사람을 뽑다, अर्थात् चुनाव मार्फत नागरिकहरूको इच्छा, चाहना, विचारलाई प्रतिनिधित्व गर्ने मान्छेलाई छानिन्छ।
प्रतिनिधित्व गर्ने
ठिक हो। 대통령, 국회의원, 지방의원 임기는 4년 होइन। 대통령को कति हो? 5년, 5 वर्ष हो।
5년।
यहाँ के अरे हाम्रो के भन्छ यहाँ स्पेस एक्सको चाहिँ नि रकेट ल्यान्डिङ गरेर तपाईँहरूले यो हेर्नुभयो होला होइन, हजारौँ टनको रकेटलाई ल्यान्ड गरेर समाइदियो कि, यसको नामै चपस्टिक हो, चपस्टिकले समात्दा च्याप्प समाइदियो कि कुनै एक्सिडेन्टै नभइकन। एलन मस्क एकदमै तपाईँको विश्वको अहिलेको सबैभन्दा धनी मान्छे होइन, पागल जस्तो पनि लाग्छ कसैलाई, तर के गर्नु, पागल पागल हरकत गरेरै मान्छेले पैसा कमाउने हो होइन। यत्रो हजारौँ टनको रकेटलाई चाहिँ च्याप्प समाइदियो। यो चाहिँ उसले चाहिँ के गर्यो भने अहिलेसम्मको रकेट भनेको माथि जान्छ चन्द्रमामा अथवा कहाँ माथि अन्तरिक्षमा जान्छ, अनि गएपछि समुद्रमा ल्यान्ड गराएर त्यो वान टाइम युज हो कि, एकचोटि इरोयङ हो कि, एकचोटि प्रयोग गर्यो रकेट फाल्यो। तर उसले चाहिँ रियुज गर्नेवाला रकेट बनाउने भनेर यत्रो लागेर उसले ठुलो सक्सेस पनि गेन गरिसकेको छ। करोडौँ हजारौँ टनको रकेटलाई समाएर अब यही रकेट फेरि उडाउन मिल्ने कि रियुजवाला, त्यहाँसम्म पुगेको छ। हाम्रो चाहिँ ब्यालेट बक्स चपाम, ब्यालेट बक्स चाहिँ खेतै खेत, दिमागै कहाँ छ कहाँ छ, कहिले त पागल हुन्छ म त नेपालीहरूको सोच देखेर त। कहाँ
चिन्नै पनि नभएको पनि कता कता सुनेको छु त।
विश्व कहाँ पुगिसक्यो, कहाँबाट के गरेर चन्द्रमामा बस्ती बसौँ भन्नेमा पुगिसक्यो, हामी चाहिँ अझै पनि
हामी अझै नि झोले झोले।
सर यसो केपी ओलीलाई गएर भन्नु पर्यो क्या।
अब 14 वर्ष घटारे उमेर, त्यो राति पनि सुत्छस् त 12 घन्टा, 12 घन्टा नि घटाइदिनु, बोल्न पायो भनेर जे बोल्दा नि हुन्छ।
रिस उठ्ने। ठिक छ, अब यस्तै छ, यस्तै रहेछ यहाँको चलन भन्ने, अनि अगाडि गुटुङटुङ बढ्ने। त्यसको टेन्सन लिन थाल्यो भने त यहाँ पैसा नै कमाइन्न, पैसा कमाएन भने कसैले हेर्दैन, त्यस्तो छ। कमाउने हो, तपाईँहरूले कमाउनुहोस्, हामीले कमाउला, जे होस्, ऊ नै छैन, के गर्नु, यस्तै।
सर, माजिमाक गरौँ।
ल, यसमा केही छ 48मा?
सर, यो से छारे
ए, तिन पटक भनेको, छारे भनेको पटक हो नि त, चोटि। ए, तपाईँहरूको त छारे त युज हुन्छ होला त तपाईँहरूको उसमा, के भन्छ, कम्पनीमा छारे भन्ने शब्द धेरै नै युज हुन्छ। चोटि।
छारे भनेको पालो।
पालो, तिनवटा पालो, तिनवटा अर्डर भयो है।
त्यही युज गरेर आएको छ, अहिले याद आइरहेको छ।
सर, एउटा यो छोङसनको मिनिङ भनिदिनुहोस् न।
कुनको?
विकास।
छोङसन।
ए, छोङसन भनेको यो आम चुनाव भने जस्तो के, सांसदहरू छान्ने चुनाव हो के।
Thank you.
ल दादा, अहिले एकाउन्ट नम्बर दिन भन्नु सर।
यति पटक उति पटक भन्दा पनि यो छारे भन्दा मिल्छ सर कुनै पनि?
हजुर, छारे भन्दाखेरि पनि मिल्छ, हान छारे थु छारे भनेर एकचोटि दुईचोटि भन्न मिल्छ, यो पनि तिनचोटि नै भनेर बुझ्दाखेरि हुन्छ है।
सर, साउलमा चाहिँ तिनचोटि गएँ भन्दाखेरि यो से छारे खास भन्ने मिल्यो?
पालोको चुनाव।
मिल्छ, मिल्न त नमिल्ने पनि होइन, तर यो छारे चाहिँ त्यस्तो नर्मल अवस्थामा त सेवन त्यस्तो टाइपकोले युज गरिन्छ होइन, यो अलिकति फर्मलहरूमा चाहिँ बेसी युज हुन्छ छारे त्यसरी है।
Okay sir.
Sir, यो फ्याङदुङ भनेको चाहिँ के हो भन्नुभएको थियो अघि तपाईँले?
फ्याङदुङ भनेको समानता, इक्वालिटी।
समानता, ए हजुर।
समानता।
एकजना बराबर एक भोट।
बराबर, इक्वल।
सर, त्यो हिजोको वर्ड थियो नि, क्वेमेगी भन्ने सर्च गरिदिन्छ एकपटक।
पेमेगी। पेमेगी यो।
हजुर, त्यसले त त्यसै त्यही लेखिदियो।
कोमेदा, कोमेदा, कोमेदा भनेर आयो। सिउ भनेर।
के भनेको यो चाहिँ?
खासमा केमेदा, सिलाउनु नै भनेर आयो। कोमेदा पनि भन्दो रहेछ।
यो कोमेदा चाहिँ साथुरी हो भनेर
त्यही भनेको छ। क्वेमेदा ए थारन फ्योयन भाङबब भनेको छ कि साथुरीमा कोमेदा भयो होइन, नत्र चाहिँ क्वेमेदा है, सिलाउनु भनेर भन्यो, स्टिच गर्नु क्वेमेदा। हेजिगना परजिन थेरल फानलजिल हाय धिक्ता भनेको छ।
हिजो थोरै मिनिङ नमिलेर कोमेकी कोमेकी भएको थियो कि, त्यही भएर अलिक त्यसलाई सोधेको थिएँ।
कोमेगी क्वेमेदा, क्वेमेदाबाट कोमेदा भएको रहेछ है। ल, त्यसो भए आजलाई हामीले यही गरौँ, 49번 부터는 내일 하겠습니다 है त।